शताब्दीौंको यात्रा जारी राखिन्। साधारण जीवनयापन पर संस्कृतिलाई वर राखिन्। त्यागलाई तपस्या, जिम्मेवारीलाई जीवन बनाइन्। आस्थाको आस्था प्रज्वलित गरिन्, आफूभन्दा माथि उठिन्, आफूभन्दा माथि उठ्न सिकाइन्। मान्छेको चोला भइकन जीवित देवता बनिन्, जीवित देवता भइकन साँच्चै नै जीवित मान्छे बनिन्। असाधारण जीवन साधारण बनेर जिइन्। साधारण देखिनेहरूबाट असाधारण अनुभव लिइन्। यथार्थी, अर्थार्थी, देवार्थी अनि भावार्थी जीवित कुमारी हाम्री अर्की सामर्थी चनिरा बज्राचार्य। Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Naturale anti dandruff स्याम्पूको साथमा पाउनुहोस् ड्यान्ड्रफबाट 100% सम्म सुरक्षा।
आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Protection partner.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Glow partner.
Lux body wash, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
Education partner.
MIT, an internationally recognized degree.
LRI School. Banking partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner.
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा बेस्ट एभरेस्ट।
कपडाको गर्छ गजबको धुलाई। गोदरेज फ्याब liquid detergent.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.
कुमारीमा यहाँलाई मैले कार्यक्रम सामर्थ्यमा धेरै धेरै स्वागत गर्दछु र मेरो अगाडि हजुर शताब्दीौँ लामो परम्परा जोगाइरहने एउटा जीवित परम्पराको जीवन्त सम्पदा पनि हुनुहुन्छ। यस्तो सम्मानजनक पवित्र प्रोफाइल भनौँ अथवा त्यो स्टेटस ह्यान्डल गरिरहँदाखेरि हजुर कस्तो अनुभूति हुन्छ?
नमस्ते, कार्यक्रममा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई चाहिँ एकदम ब्लेस्ड फिल हुन्छ एकदमै, किनभने कुमारी प्रथा नभनौँ, यसलाई एउटा संस्कृतिको रूपमा लिउँ होइन। अनि यो चाहिँ हाम्रो परापूर्वकालदेखि नै हुन्छ नि, राजाहरूले समेत यसलाई चाहिँ मान सम्मान दिएर अहिलेसम्म पुस्तौँ पुस्ता चाहिँ हस्तान्तरण गरेर आइरहेको यो परम्परा हो। अनि त्यस्तो जीवन्त संस्कृतिको आफू एउटा प्रतीकको रूपमा चाहिँ बस्न पाउँदाखेरि त्यो चाहिँ मेरो लागि एउटा सौभाग्य नै हो। अब कुमारी छान्दाखेरि पनि अब यहाँ यो नेपालमा त कतिजना केटीहरू हुनुहुन्छ, लाखौँ केटीहरू हुनुहुन्छ, त्यसमध्ये पनि एउटा प्रपर कुलमा जन्म लिनु पर्यो, नेपाल मण्डलमा जन्म लिनु पर्यो, बज्राचार्य अथवा शाक्य फ्यामिलीमा जन्म लिनु पर्यो, त्यसमध्ये पनि कुमारी हुन योग्य परिवारमा जन्म लिएर फेरि छनौटमा जाने पनि सबैजना छानिने होइन, त्यसमध्ये एकजना म पर्नु भनेको त्यो सबैजना म हुन्छु भनेर बन्न पाउने होइन, त्यो एउटा सौभाग्य नै हो। अनि कुमारी माले चाहिँ अब मलाई आफूलाई रिप्रेजेन्ट गर्नको लागि चुज गर्नुभयो, त्यसमा चाहिँ म आफूलाई एकदमै धेरै ब्लेस्ड मान्छु।
हजुर, अब कतिले यो मिथको रूपमा पनि लिनुहुन्छ होइन, एकदम अद्भुत कुरा हो अथवा अद्वितीय कुरा हो भनेर पनि लिनुहुन्छ। त्यो आफै हजुरले फिल गर्नुभयो, आफू छानिनुभयो, त्यो होल प्रोसेसमा जानुभयो र यो भगवान्को प्रतीकको रूपमा पनि लामो समय बिताउनु भयो। त्यो बेलाको अनुभव अलिकति सुनाउन, कस्तो थियो? सानै हुनुहुन्थ्यो हजुर, उमेरको हिसाबले, बौद्धिकताको हिसाबले म भन्न सक्दिनँ किनभने त्यो बेला मैले हजुरलाई भेटेको छैन। कस्तो थियो अनुभव, कस्तो थियो थोरै?
मिथ त भन्न मिल्दैन, एउटा हाम्रो संस्कृति हो होइन। म चाहिँ कुमारी 5 वर्षको उमेरमा छानेको थिएँ र छान्दाखेरिको चाहिँ मलाई त्यति धेरै याद चाहिँ छैन। तर जबदेखि म मेरो घरमा जन्मिँदादेखि नै घरमा एउटा आध्यात्मिक इन्भाइरोमेन्ट चाहिँ थियो होइन, किनभने मेरो घरमा पहिले पनि कुमारी बन्नुभएको थियो होइन। अनि कुमारीप्रति चाहिँ मेरो भक्ति चाहिँ पहिलादेखि नै थियो। सानै हुँदाखेरि अब मलाई लाग्छ कि जो कुमारी बन्नको लागि यहाँ आउनुहुन्छ उहाँहरू चाहिँ सानै उमेरमा अलिकति एउटा किसिमको परिपक्वता लिएर चाहिँ आउनुहुन्छ होइन। अनि अब कसैले सोध्छ नि, अब 3-4 वर्षको 5 वर्षको बच्चालाई आफ्नो परिवारबाट टाढा लगेर यस्तो कुमारी घरमा राखेर कतिौँ वर्ष चाहिँ सबैले पूजा गरेर अनि पछि फेरि एउटा आफ्नो काल सकेपछि फेरि सामान्य जीवनमा पुर्याइदिने, यो चाहिँ राइट होइन भन्ने पनि छन्। तर मैले अब्जर्भ गर्दाखेरि चाहिँ कुमारी भएर सानैदेखि नै मैले एउटा अब हाम्रो संस्कृतिमा चाहिँ इन्लाइटनमेन्ट प्राप्त गर्ने नै सबभन्दा ठुलो कुरा हो नि त। चाहे त्यो बुद्धिज्मको हिसाबमा जाओस्, हिन्दुज्मको हिसाबमा जाओस्, हामी भनेको भगवान्सँग साक्षात्कार नै हुने हो। र मैले चाहिँ 5 वर्षको उमेरदेखि त्यो स्पिरिचुअल प्र्याक्टिसमा लाग्ने मौका पाएँ, किनभने म कुमारी बनेँ। अनि अब अरू केटीहरू जुन बाहिर सामान्य वर्ल्डमा जन्मिन्छ, उनीहरू स्कुल जान्छ, हुर्किन्छ, त्यो सबैले गर्न पाइरहेछ। तर यहाँ बसेर एउटा इतिहास को भनौँ न इतिहासमा डुबेर त्यो स्पिरिचुअल प्र्याक्टिस गर्ने चाहिँ कुमारी नभएको भए म बन्न सक्दिनँ थिएँ। जुन मैले कुमारी हुँदाखेरि सिकेँ, अब धेरै क्वालिटिजहरू चाहिन्छ कुमारी हुन। हाम्रो चाहिँ 32 लक्षण भनेर भनिन्छ होइन।
हजुर।
अब तपाईँले हिस्ट्रीहरूमा हेर्नुभयो भने 32 लक्षणलाई चाहिँ कसै कसैले हुन्छ नि सिंह जस्तो छाती हुनुपर्छ, कमलको जस्तो आँखा हुनुपर्छ, अनि अब त्यस्तै हुन्छ। तर मलाई चाहिँ लाग्छ कि यो सबै चाहिँ एउटा सिम्बोलिक कुरा हो। अब सिंहको जस्तो छाती हुनु भनेको एक किसिमको चाहिँ स्ट्रेन्थ हुनु हो। सानो बच्चामा पनि त्यो स्ट्रेन्थ, त्यो क्वालिटिज, इनर क्वालिटिज भनौँ न, त्यो क्वालिटीमा चाहिँ परीक्षण गरेर मात्रै कुमारी बनाइन्छ। र मैले त्यो क्वालिटीहरूमा चाहिँ उत्रेर चाहिँ कुमारी बन्न पाएँ। अनि मेरो दिनचर्या चाहिँ एकदमै बिहान चाहिँ धेरै डिभाइन हुन्थ्यो। सबैजना मान्छेहरू अब देश विदेशबाट मलाई हेर्न आउनुहुन्थ्यो होइन। अनि उहाँहरूलाई चाहिँ के लाग्छ, म चाहिँ देवी हो। उहाँहरू कति धेरै समस्या लिएर आउनुहुन्छ, कोही बिरामी हुनुहुन्छ भने मलाई निको होस्, कसैको प्रमोसन होस्, कसैको भिजा लागोस्, त्यस्तो अनेकौँ। अब मैले 10 वर्ष म कुमारी भएँ, त्यसमा मैले सायद करोडौँ मान्छेहरूलाई ब्लेसिङ दिएँ होला। त्यतिजनाको आशीर्वाद मतलब प्रार्थना सुन्न पाउनु अनि मेरो एउटा दर्शनले उनीहरूको चाहिँ त्यो इच्छा पुरा हुन्छ भनेर जुन उहाँहरूले आस्था राख्नुहुन्छ, त्यो आस्थाको केन्द्र बन्न पाउनु नै मलाई एकदमै ओभरवेल्मिङ नै लाग्छ।
हजुर हजुर, दैवी शक्ति भनेको सायद त्यही नै पनि होला।
हजुर।
होइन हजुर, अरूको बारेमा अथवा अर्काको अप्ठ्यारो अवस्थामा आफू त्यहाँ प्रेजेन्ट हुनु नै सबैभन्दा ठुलो दैवी शक्ति नै हुनुपर्छ। अब अलिकति हजुरको बाल्यकालमा मलाई जान मन लाग्यो। हुन त हामीले अरू इन्टरभ्यूमा पनि नहेरेका त होइनौँ। त्यो कुमारीमा चयन हुनुभन्दा अगाडिको हजुरको दिनचर्या याद छ हजुरलाई? किन 5 वर्षमा हजुर हुनुभयो, सानो बेलामा कस्तो हुनुहुन्थ्यो, कस्तो माहौलमा जन्मिनुभयो, बुवाआमा कस्तो हुनुहुन्थ्यो?
घरमा चाहिँ मेरो घरमा चाहिँ मेरो फुफू पनि कुमारीमा हुनुहुन्छ। सो एक किसिमको चाहिँ आध्यात्मिक नै वातावरण थियो। बिहानदेखि नै पूजाहरू त्यस्तो चाहिँ भइ नै रहेको थियो। अनि मेरो मम्मीले चाहिँ भन्नुहुन्छ कि म जन्म लिँदादेखि नै त्यो भगवान्प्रति चाहिँ एकदमै भक्ति भाव लिएर चाहिँ जन्मेको। अनि त्यो पूजा कोठा हुन्छ नि घरमा, सानो बेलामा पनि म पूजा कोठामा गएर देवी देवताहरूलाई सफा गरिरहेको थिएँ। अनि पूजा कोठाहरू सफा गर्ने त्यो चाहिँ मलाई एकदम मन पर्थ्यो। अनि डर लाग्ने अवस्थामा पनि म डराउँदिनँ थिएँ। म चाहिँ त्यहाँ बसेर कुनै मन्त्र आफूलाई आएको चाहिँ सानो बेलादेखि नै त्यो मन्त्र जप गरेर आफूलाई चाहिँ आफ्नो डरलाई चाहिँ कन्ट्रोल गर्न सक्थेँ भनेर भन्नुहुन्छ। अनि जति पनि मान्छेहरू मलाई देख्नुहुन्थ्यो उहाँहरूले चाहिँ ममा चाहिँ के विशेष छ भनेर चाहिँ भन्नुहुन्थ्यो। अब नभन्दै 5 वर्षको उमेरमा चाहिँ म छानिएँ।
हजुर।
सायद त्यही नै क्वालिटिजहरू उहाँहरूले देख्नु भएको होला।
हजुर, त्यो छानिने प्रोसेस कस्तो हुन्छ कुमारीमा?
छानिने प्रोसेस चाहिँ अब हाम्रो नेपालमा त धेरैजना कुमारीमाहरू हुनुहुन्छ होइन। हाम्रो मूल त काठमाडौँको बसन्तपुरको कुमारीमा हुनुभयो, उहाँ चाहिँ कुमारी घरमै बस्नुहुन्छ आफ्नो परिवारबाट टाढा। अनि हाम्रो पाटनमा चाहिँ परिवारसँग बस्न मिल्छ, आफ्नै घरमा पनि बस्न मिल्छ, तर घरबाट बाहिर चाहिँ जान मिल्दैन।
हजुर।
अनि आजकल चाहिँ कुमारी घर भनेर नै एउटा बिहारमा चाहिँ उहाँ बस्नुहुन्छ। सो छानिने चाहिँ ठाउँ अनुसार फरक फरक हुन्छ। म चाहिँ पाटनको भएको भएर पाटनको बारेमा चाहिँ अलिकति भन्छु।
अब अहिले भइरहेको कुमारीमा हुनुहुन्छ नि, उहाँलाई चाहिँ अब फेर्नुपर्ने अवस्था आयो भने, जस्तो उहाँको चाहिँ अब महिनावारी भयो भने अथवा एकदम ठुलो बिरामी भएर रगतहरू निस्क्यो भने चाहिँ उहाँलाई चेन्ज गर्छ। त्यति बेला चाहिँ हाम्रो एउटा रत्नाकर महाविहार भन्ने एउटा बुद्धिस्ट विहार छ, अनि त्यो विहारको वज्राचार्यहरूको छोरीहरू मात्र कुमारी बन्न पाउँछ। त्यहाँ भएको सबैजना अब 2 वर्षदेखि 5-6 वर्षको बच्चाहरूलाई चाहिँ परिवारलाई चाहिँ खबर गरिन्छ, अब कुमारी बनाउनु पर्यो, ल्याउनु होला भनेर। अनि आमा बुवाले हेरेर लाने नलाने उहाँहरूको हातमा हुन्छ होइन। अनि मेरो पालामा चाहिँ त्यस्तै 7-8 जना थिए बच्चाहरू। अनि हामी सबैलाई त्यहाँ बिहारमा लगेर त्यहाँ राख्छ। अनि फर्स्टमा चाहिँ के गर्छ भने अब हाम्रो कुमारीमालाई चाहिँ तलेजु भवानीको अवतार भनेर मानिने भएको भएर हाम्रो पाटनको चाहिँ तलेजु मन्दिर छ, त्यहाँबाट पुजारीहरू, मूल पुजारीहरू उहाँहरू आउनुहुन्छ।
हजुर
अनि उहाँहरूले एउटा रिचुअल, एउटा पूजा गर्नुहुन्छ। त्यहाँबाट चाहिँ भवानीको शक्तिलाई चाहिँ त्यो बच्चाहरूमा चाहिँ इन्भाइट गर्ने। अब तपाईँहरूले हेर्नु न, अब 3-4 वर्षको बच्चा त कोही पनि त्यो प्रोसेसमा यत्तिकै शान्त भएर बस्ने त्यस्तो त सक्दैन नि होइन। तर त्यहाँ भएको बच्चाहरूमा जसलाई चाहिँ भगवान्ले छान्नुहुन्छ, मन पराउनुहुन्छ भनौँ न, उहाँहरूको चाहिँ हावभावमा चेन्ज हुने हुन्छ नि, कसैले चाहिँ अब आँखा जुलाउने, कसैको चाहिँ फेस एकदम रातो हुने। अनि उहाँहरूको शिरमा हात राख्दाखेरि चाहिँ हाम्रो यो मानव शरीरको जुन नर्मल टेम्परेचर हुन्छ त्योभन्दा चाहिँ बढी टेम्परेचर भएको एकदम तात्तिने चाहिँ हुन्छ। अनि कसैले चाहिँ कुमारीको अब देवताहरूसँग रिलेटेड खालको चाहिँ मुद्राहरू देखाउने, त्यहाँ भएको सबैले देख्न सक्छ कि उहाँहरूलाई चाहिँ भगवान्को शक्तिले चाहिँ छोएको छ भनेर। अनि त्यो आधारमा चाहिँ 3 जना छानिन्छ। अनि त्यसपछि हाम्रो त्यति बेला मेरो बेलामा त राजा हुनुहुन्थ्यो, राजतन्त्र थियो। सो बडा गुरुजु पनि राजपुरोहित हुनुभयो। उहाँको श्रीमतीले चाहिँ फाइनल सेलेक्सन गर्ने हो। उहाँहरूले चाहिँ त्यो जुन 3 जना छानिनु भयो आफ्नो घरमा लगेर त्यो कोठाभित्र लगेर चाहिँ एक एकजनालाई उहाँको श्रीमतीले चाहिँ लुगाहरू फुकालेर हेर्नुहुन्छ, केही किसिमको अब दागहरू, चोटपटक, शरीरमा केही खोटहरू छ कि जसले चाहिँ कुमारी बन्न योग्य हुँदैन नि, त्यस्तो छ कि भनेर हेर्नुहुन्छ। बेसिकली चाहिँ लक्षणमै जाँच हुन्छ। मैले अघि पनि भने 32 लक्षण हुनुपर्छ।
हजुर हजुर।
सो त्यो 32 लक्षण हेरेर अनि चिनाहरू चाहिँ हाम्रो एकदमै राम्रो कुण्डली हुनुपर्छ, देशलाई चाहिँ फाप्ने खालको कुण्डली, सबै भक्तजनहरूभन्दा पनि एउटा सुपेरियर लेभलको कुण्डली जाँचेर चाहिँ उहाँले जो कन्यालाई चाहिँ कुमारी हो भनेर छान्नुहुन्छ उहाँलाई चाहिँ 4 दिनपछि तलेजु मन्दिर अथवा पुजारीको घरमा लगेर फर्स्ट टाइम कुमारीको लुगामा ड्रेसअप गराएर बाजागाजासहित चाहिँ अनि उहाँलाई जात्रा गरेर कुमारी घरमा स्थापना गरिन्छ।
हजुरलाई एक्ज्याक्टली त्यो मोमेन्ट थाहा छ? अब चाहिँ तिमी कुमारी बन्यौ अथवा हुने भयौ भनेर अनाउन्स गरेको मोमेन्ट याद छ हजुरलाई?
मलाई अलिअलि याद छ, 5 वर्षको थिएँ, धेरै याद चाहिँ छैन। त्यो रुममा लगेको अनि त्यो गुरुआमाले चाहिँ कुराहरू अलिअलि कुराहरू गर्नुभएको चाहिँ मलाई याद छ। अनि फर्स्ट टाइम मलाई त्यो मन्दिरभित्र लग्दाखेरि चाहिँ एकदमै डिभाइन फिल भएको चाहिँ याद छ। सुरु सुरुमा भित्र जाँदाखेरि डर लागिरहेको थियो कि अब के हुँदैछ, अँध्यारो पनि थियो अलिअलि।
हजुर हजुर।
अनि पछि बिस्तारै जाँदाखेरि आफूमा चाहिँ एउटा शक्ति आएको जस्तो मैले फिल गरेँ। त्यो मोमेन्ट चाहिँ अलिकति डिफ्रेन्टली नै याद छ मलाई।
हुन त हामीले त्यो पक्कै रिलेट गर्न सक्दैनौँ हजुरको फिल, तर हजुरले कुरा भनिरहँदाखेरि एक प्रकारको ऊर्जा मैले पनि महसुस गरेको जस्तो फिल भइरहन्छ। त्यो 5 वर्षको उमेरमा मेरो छोरी कुमारी बन्छ अथवा बन्दैन भन्ने निर्धारण चाहिँ बुवा आमाले गर्नुहुने भयो त्यो बेलामा,
बन्छ बन्दैन भन्दा पनि छान्ने बेलामा चाहिँ पठाउने नपठाउने चाहिँ बुवा आमाको हातमा हुन्छ।
छान्ने बेलामा लिएर जाँदाखेरि बुवा आमाको भयो।
तर पठाइसकेपछि म गर्दिनँ भनेर चाहिँ भन्न पाउँदैन होला सायद होइन।
ए हजुर
तर सुरुमै चाहिँ पठाउने नपठाउने, अब जस्तो मेरो पालामा चाहिँ 17-18 जनालाई पठाएको थियो, 7-8 जना मात्र आउनुभयो।
हजुर हजुर।
सो उहाँहरूको निर्णयमा हो।
जस्तो अघि हजुर भन्नुभयो नि, हाम्रो कुण्डली पनि एकदम मिल्नुपर्छ, राज्य व्यवस्थालाई नै एउटा सहजीकरण गर्ने खाले कुण्डली हुनुपर्छ, राम्रो हुनुपर्छ भन्दाखेरि एकदमै ठुलो जिम्मेवारी बोध हो नि, एकदम ठुलो रेस्पोन्सिबिलिटी चाहिँ 5-6 वर्षको उमेरको सानो महिला अथवा नानीलाई दिएको भन्ने छ। यो वास्तविक जीवित देवीको रूपमा हजुरले वस्त्र लगाउनुहुन्छ, अलङ्कार लगाउनुहुन्छ, त्यसमा ऊर्जा आउँछ होइन, अनुहारमा तेज हुन्छ, सधैँ सम्मानजनक तरिकाबाट हेरिन्छ, सबै जनताहरू निहुरिन्छन्। सो यो भइरहँदाखेरि यस्तो ठुलो विश्वासलाई सम्हाल्दाखेरि चाहिँ के खाले जिम्मेवारी बोध आउँदो रहेछ?
मलाई चाहिँ सानै उमेरदेखि नै एक किसिमको चाहिँ मान्छेहरूको मैले भने अघि पनि जुन पीडाहरू बोकेर आउनुहुन्थ्यो आफ्नो इच्छाहरू बोकेर आउनुहुन्थ्यो। त्यसबाट चाहिँ मैले अरूमाथि चाहिँ करुणा भाव राख्नुपर्छ भन्ने चाहिँ फिल गरेँ। सबभन्दा ठुलो कुरा चाहिँ कम्प्यासन हो। कहिलेकाहीँ मान्छेलाई जीवनमा धेरै समस्या आउँछ, समस्या नहुने त को छ र होइन, लाइफमा सबैको समस्या आउँछ, तर आफूभित्र नै त्यो एनर्जी छ जसले चाहिँ हामी त्यसलाई ह्यान्डल गर्न सक्छौँ कि। अनि त्यो भनेको एउटा विश्वास मात्र चाहिरहेको हुन्छ मान्छेलाई, कसैको सपोर्ट, कसैको सहारा चाहिरहेको हुन्छ।
हजुर।
अनि आफूले नै एउटा मनस्थितिबाट नै म गर्न सक्छु भनेर सोच्यो भने त्यो काम हुन्छ कि। अनि कुमारीले चाहिँ त्यो विश्वास जगाउने काम गर्छ। सामाजिक एउटा दायित्व, मान्छेहरूलाई हेल्प गर्न बसेको जस्तो, एउटा ठुलो जिम्मेवारी लिएर बसेको जस्तो चाहिँ लाग्थ्यो।
अब अहिलेसम्म पनि त्यो जिम्मेवारी कतिपय अवस्थामा हजुरले निर्वाह गरिरहनु भएको छ। जस्तो हामीले नै बोलाउँदाखेरि पनि सर्टेन के बोल्ने के नबोल्ने, कसरी बस्ने, कसरी राख्ने, कसरी प्रेजेन्ट गर्ने भन्ने एउटा जिम्मेवारी हामीलाई पनि छ, किनभने हामीले हजुरलाई भगवान्को रूपमा हेरेका हौँ र विश्व समुदायमा पनि गएको छ नि त, एक मात्रै जीवित देवी नेपालबाट बिलङ गर्नुहुन्छ भन्दाखेरि एकदमै ठुलो रेस्पोन्सिबिलिटी पनि हो। यो कुरा गरिरहँदाखेरि अब हजुर कुमारी घरमा जानुभयो अथवा त्यहाँबाट घर पनि ल्याइयो, हजुर घरमा बस्नुभयो, त्यसपछिका पठन पाठनका क्रियाकलापहरू, हजुरलाई एनलाइटनमेन्ट दिने कुराहरू, सेप अप गर्ने कुराहरूमा चाहिँ कसको कसको इन्भल्भमेन्ट हुन्थ्यो?
एउटा चाहिँ अब विडम्बनाको कुरा भनौँ, हुन त राज्यको कुमारी हो, राज्यलाई चाहिँ अघि भन्नुभयो जस्तै सुदृढीकरण गर्नलाई कुमारी देवीको शक्तिलाई साधना गरेको हो, तर राज्यको तर्फबाट चाहिँ अहिलेसम्म शिक्षाको लागि चाहिँ खासै केही व्यवस्था छैन कुमारीको लागि।
हजुर हो,
अब कुमारी बनिसकेपछि परिवारमै आउँछ कि कसरी पढाउने। एउटा त पहिला के विश्वास थियो भने कुमारी त देवी हो, भगवान हो, उहाँलाई पढाउनु हुँदैन, उहाँ त सबै जान्ने हो होइन, कोही आएर भगवानको पनि गुरु बन्न त डर लाग्छ नि, भगवान्लाई चाहिँ अब अफेन्ड गर्छ कि, मलाई पाप लाग्ने हो कि, शाप लाग्ने हो कि भनेर सिकाउन डर लाग्ने चाहिँ भएर टिचरहरू आउन डराउनुहुन्थ्यो एउटा कुरा।
हजुर
अर्को चाहिँ त्यति बेला व्यवस्था घरमा पढाउने त्यस्तो राम्रो व्यवस्था थिएन। त्यो बेला हाम्रो आमा बुवाको पालामा पनि छोरी मान्छेहरूलाई राम्ररी पढाउने त थिएन, त्यसमाथि अब घरबाट बाहिर जान नपाएपछि शिक्षाको लागि त एकदमै धेरै गाह्रो भयो। अनि म कुमारी छानेपछि मम्मीलाई चाहिँ सबभन्दा धेरै चिन्ता चाहिँ अब छोरीको पढाइ चाहिँ के हुने हो। म सायद त्यति बेला 1-2 क्लासमा थिएँ। कुमारी छानिसकेपछि स्कुल जान भएन, स्कुल छुट्यो। अनि मम्मीले चाहिँ त्यहाँ भन्नुभएको थियो कि पढाउनको लागि चाहिँ टिचर पठाइदिनु घरमा भन्दाखेरि त्यहाँबाट चाहिँ हामी सक्दैनौँ नै भन्नुभयो। एउटा त डरले पनि भयो। अनि त्यसपछि उहाँलाई चाहिँ धेरै चिन्ता भयो। 3 महिनासम्म उहाँले स्कुल स्कुल गएर भिजिट गरेर चाहिँ कन्भिन्स गर्न खोज्नुभयो, कुमारीलाई चाहिँ घरमा पढाउने व्यवस्था गर्नुपऱ्यो, जति तिर्नु परे पनि म रेडी छु तिर्नको लागि भनेर।
भिजिट गर्नुभयो।
आखिरमा 3 महिनासम्म मेरो पढाइ नै भएन। पछि चाहिँ एउटा स्कुलले चाहिँ जिम्मा लियो, अब ठिक छ म पढाइदिन्छु, उहाँ चाहिँ अब रिलेटिभको स्कुल भएको भएर। अनि टिचर चाहिँ आफै राख्नु, हामी इनरोल चाहिँ गराइदिन्छौँ, एक्जाम बेलामा टिचरहरू पठाइदिन्छौँ, कपी लिएर जाँच गर्छौँ, ऱ्याङ्किङ पनि अरू स्कुलमा पढ्ने विद्यार्थीसँग गर्छौँ, तर शिक्षकको व्यवस्था चाहिँ आफै गर्नु भनेर भन्नुभयो। त्यसपछि एकजना चिनेको मान्छेलाई चाहिँ हामीले एज अ ट्युसन टिचर राखेर स्कुलमा जे पढाइ हुन्छ त्यही course English Nepali subject class चढ्ने गरेर नै घरमा एक्जाम लिने गरेर त्यसरी चाहिँ पढाइ सुरु भयो।
हजुर
अनि मैले चाहिँ 10 क्लाससम्मै घरमै बसेर पढेँ। अब घरमा बसेर पढ्दाखेरि अब स्कुल गएको भए चाहिँ सायद अल्झिन्थ्यो कि, टिचरहरूको एटेन्सन डिभाइड हुन्थ्यो कि, तर घरमा चाहिँ एउटै टिचरले पढाउँदाखेरि उहाँको सबै एटेन्सन त ममा हुने भयो, मलाई सिकाउनमा हुने भयो। अनि म बच्चैदेखि नै पढाइमा चाहिँ अलिकति ठिकै थिएँ, बुझ्ने खालको थिएँ, क्लासेसहरू पनि चाँडो चाँडै चढेँ। अनि त्यसपछि एसएलसी चाहिँ मैले घरबाटै दिएँ। त्यो बेला चाहिँ उमेर पनि पुगेको थिएन एसएलसी दिनलाई, तर जिल्ला शिक्षा अधिकारीहरूसँग चाहिँ रिक्वेस्ट गर्नुभयो कुमारीले चाहिँ एक्जाम दिने हो, एसएलसी मिलाउनु पऱ्यो भन्दाखेरि उहाँहरूले सबै सहजीकरण गरिदिनु भयो। अनि घरमै मैले एसएलसी दिएको हो कुमारी भएर।
हजुर
अनि त्यो बेला चाहिँ यति धेरै मिडियाहरू आउनुभएको थियो, सबैले फर्स्ट डे त मलाई गाह्रो नै भएको थियो एक्जाम दिँदा दिँदा पनि त्यो सबै कभरेज गर्दाखेरि। तर त्यसले एउटा राम्रो काम के गर्यो भने जुन दिन एक्जाम भयो नेपालको सबै पत्रिकामा फ्रन्ट पेजमा कुमारीले एक्जाम दिएको भन्ने चाहिँ न्युज।
हजुर पहिलो कुमारी हो जसले यसरी शिक्षा प्राप्त गरेर एक्जाम दिनुभएको?
हजुर, एसएलसी दिएको चाहिँ पहिलो कुमारी।
शिक्षा प्राप्त गरेर चाहिँ पहिले पनि गर्नुभएको थियो?
मभन्दा अगाडिकोले पनि ट्युसन चाहिँ घरमा पढाउनुहुन्थ्यो, फर्मल्ली चाहिँ यसरी व्यवस्था चाहिँ थिएन, तर मैले चाहिँ त्यसरी एसएलसी दिएँ।
हजुर
अनि यो न्युज चाहिँ धेरै फैलियो। फैलिएपछि चाहिँ के भयो भने स्कुलबाट अरू अरूतिरबाट पनि थाहा भयो कि ए कुमारीले पढ्नु हुँदैन भन्ने त त्यो मिथ हो, त्यो त पढाउन मिल्ने रहेछ भन्ने थाहा भएपछि स्कुल कलेजहरूबाट चाहिँ कुमारीको शिक्षाको लागि चाहिँ त्यो स्पोन्सरसिपहरू आउन थाल्ने, अब चाहिँ हामी पढाइदिन्छौँ आस्थाले, एउटा त्यो पनि भयो।
हजुर
अनि अब चाहिँ अब जुन नयाँ कुमारीहरूको जुन जेनेरेसन भयो उहाँहरूलाई चाहिँ पढाइमा सजिलो भयो। सरकारले पनि अब पढाइको लागि चाहिँ एलाउन्सहरू दिने त्यस्तो गरेको छ। हुन त त्यति पुग्छ पुग्दैन त थाहा छैन, तर जे होस् एउटा पहल चाहिँ भयो।
हजुर हजुर जस्तो फेरि म पछाडि फर्केर गएँ, हजुरको आमाले त्यो बेलामा सायद स्कुलमा गएर भिजिट नगरेको भए सायद यो पोसिबिलिटी पनि हुँदैन थियो कि जस्तो पनि लाग्यो। त्योभन्दा अगाडिका जति पनि आदरणीय कुमारीज्यूहरू बन्नुभयो, उहाँहरूले फर्मल एजुकेसन लिनुभयो तर एसएलसी दिनु भएन। यसो फर्केर हेर्दाखेरि हजुरको आमाले त्यो पहल नगर्नु भयो भए के हुन्थ्यो होला?
नगर्नु भएको भए चाहिँ सायद म पनि कुमारी छोडिसकेपछि नर्सरीदेखि फेरि पढ्थेँ होला अथवा इलिटरेट नै भएर बस्थेँ होला केही काम गरेर।
फेरि पढ्नु पर्थ्यो। सो हजुरलाई इम्पावर गर्नको लागि त हजुरको माताले ठुलो भूमिका खेल्नु भएको रहेछ। सो अहिले पनि हजुरसँगै हुनुहुन्छ। सो भगवान्लाई पनि आमा त चाहिने रहेछ नि।
चाहिन्छ।
कस्तो छ हजुरको रिलेसनसिप?
मम्मीसँग?
हजुर
मम्मीले चाहिँ धेरै नै गर्नुभएको छ मेरो लागि होइन। उहाँले त्यही अघि भने जस्तो नपढाउनु भएको भए सायद म अहिले आज जान्छु त्यहाँ चाहिँ पुग्न सक्दिनँ थिएँ, म एकदमै ब्याकवर्ड हुन्थेँ होला।
हजुर।
शिक्षा पाएर मैले चाहिँ कुमारी 10 वर्ष भएर पनि नर्मल लाइफमा आउँदाखेरि एडजस्ट गर्न मलाई सजिलो भएको कारण चाहिँ त्यो शिक्षा नै हो। अनि उहाँले त्यति नगर्नु भएको भए चाहिँ गाह्रो हुन्थ्यो।
आमाले पढ्नु भएको थियो?
उहाँ चाहिँ अब अलिकति मिडल क्लास फ्यामिलीबाट आउनुहुन्छ अनि उहाँको मम्मीले चाहिँ उहाँलाई अब त्यही पहिलाको मान्यता छोरीहरूले पढ्नु हुँदैन अथवा एउटा आर्थिक समस्याको कारणले पनि उहाँले चाहिँ पढाउनु भएन।
हजुर
3जना छोरीहरू हुनुहुन्थ्यो उहाँ, अनि त्यही भएर पढ्न चाहिँ मन थियो होला तर पढाउनु चाहिँ सक्नु भएन। त्यही भएर उहाँको चाहिँ कस्तो चाहिँ छोरी आफूले त पढ्न सकेन तर छोरीलाई चाहिँ म त्यस्तो जीवन चाहिँ दिँदिनँ, छोरीलाई चाहिँ म पढाउँछु भन्ने उहाँको एउटा अठोटले गरेर नै।
हजुर। हो, आफ्नो त्यो इखलाई बदल्नु भयो जस्तो पनि लाग्यो पढ्न नपाएको।
हो।
अनि बुवा त पढ्नु भएको थियो?
बुवा पढ्नु भएको छ।
हजुरको सिब्लिङहरू?
बुवाले 2जना भाइ छ।
भाइहरू? हजुर जेठी हुनुभयो, भाइहरूले चाहिँ पढ्नुभयो रेगुलर स्कुलमै।
हजुर। स्कुलमै पढ्नु।
एसएलसी पश्चात चाहिँ हजुर +2 गर्नुभयो अथवा त्यसको पछिको स्टडिजहरू कस्तो भयो? अनि कुमारी घरको बसाइ सकिएपछि चाहिँ जीवन कस्तो भयो? कहिले त्यहाँबाट निस्किनु भयो, के भयो?
हाम्रो पाटनमा चाहिँ कुमारीलाई आफ्नै घरमा राखिन्छ होइन।
हजुर
काठमाडौँमा चाहिँ कुमारी घरमा बस्नुहुन्छ उहाँ, अनि कुमारी छोडिसकेपछि आफ्नो घर फिर्ता जानुहुन्छ।
हजुर।
तर हाम्रो चाहिँ जुन घरमा कुमारी बन्नुहुन्छ त्यही घरलाई नै कुमारी घर भनेर मानिन्छ।
सो हजुरको घरलाई अहिले पनि कुमारी घरै भन्छन्?
त्यो म कुमारी हुँदाखेरि चाहिँ कुमारी घर भनेर भन्थ्यो। अनि त्यही भएर कुमारीको आसनहरू, त्यो गहनाहरू त्यो चाहिँ अर्को कुमारीलाई चाहिँ ह्यान्डओभर गरेपछि म चाहिँ त्यही घरमै बस्थेँ। एउटा चाहिँ मम्मी ड्याडीसँगै हुर्किन पाउने भएको भएर त्यति गाह्रो चाहिँ भएन। मैले चाहिँ 15 वर्षमै छोडेको हो।
हजुर
अनि छोडेपछि त्यही अब एसएलसी दिएकै न्युजले पनि होला, डिएभी स्कुल कलेजले चाहिँ मलाई स्पोन्सर गरेको थियो। सो +2 पनि मैले डिएभी कलेजमा +2 गरेँ।
हजुर।
त्यसपछि कुसुम काठमाडौँ युनिभर्सिटीबाट चाहिँ ब्याचलर्स बिबिए गरेँ। अनि केही वर्ष ब्रेक लिएर मैले फेरि त्यहीँबाट मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन गरेको थिएँ।
हजुर कति वर्ष कुमारीको जीवित पदमा बस्नुभयो?
म 10 वर्ष।
10 वर्ष। सो त्यो 10 वर्षसम्म घरमै बसेको, एउटा टिचरले बाहिरको खबर लिएर आउने, उहाँको थ्रुबाट पढ्नुभयो, उहाँको आँखाबाट हजुरले संसार हेर्नुभयो। सोसियल इन्टिग्रेसन त कमै थियो नि त, सामाजिक समायोजन अलिक कम थियो। ठ्याक्क बाहिर निस्किँदाखेरि त्यो अडप्सनमा कतिको च्यालेन्जेस आयो, चुनौतीहरू कतिको आयो, मान्छेहरूलाई भेट्नु पर्दा, गफ गर्नु पर्दा, त्यो नयाँ सर्कल बनाउँदाखेरि चाहिँ के फरक भएको थियो?
एउटा त म अलिकति लामो समयसम्म कुमारी भएको थिएँ होइन, 10 वर्षसम्म। कुमारी हुँदाखेरि सबैले हेर्ने नजर चाहिँ एज अ गडेस हुन्छ नि, इभन आफ्नो आमा बुवाले पनि कुमारी नै भनेर मान्नुपर्ने, सबैले राजादेखि सबैले ढोग्ने भयो। अनि एकदम मान सम्मान गरेर राख्ने भएको भएर पूजा गर्ने त्यो भएको भएर बाहिर जाँदाखेरि नर्मल लाइफ जिउनु पर्दाखेरि नर्मल साधारण जीवन कस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन।
हजुर।
तर म चाहिँ त्यस्तै 12-13 वर्ष हुँदाखेरिदेखि नै मम्मीहरूले चाहिँ भन्नुहुन्थ्यो कि होइन अब चाहिँ सधैँ कुमारी हुनु, कुमारी बन्दैन होइन, यसरी अब तपाईँको यस्तो चेन्जेसहरू आएपछि तपाईँलाई चाहिँ यो पदबाट निकाल्छ, अनि मान्छेहरूले बाहिर यसरी फेरि सम्मान गर्दैनन्, पूजा गर्दैनन् होइन, आफ्नो लाइफ चाहिँ अगाडि बढाउनुपर्छ, आफै स्कुल पनि जानुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु भएको थियो। अनि म पनि सोच्थेँ त्यहाँ घरमा बसेर कि कस्तो हुने होला मेरो फर्स्ट डे स्कुलमा जाँदाखेरि, अब मैले केही आफ्नो लागि किन्नु पर्यो, पसल जानु पर्यो भने कसरी उसँग माग्ने होला केही, अनि नजिकको ठाउँहरू जानु पर्यो भने कसरी जाने होला, त्यो चाहिँ इमेजिन चाहिँ म गर्थेँ। अनि म त्यो फेस गर्नलाई म मेन्टली आफूलाई प्रिपेयर पनि गरेर बसेको थिएँ। र तर जुन दिन त्यो साँच्चीकै त्यो दिन आयो त्यो बेला स्टिल मलाई अलिकति सक लाग्यो डिस्पाइट the preparation हुन्छ नि, अब चाहिँ कुमारी होइन भनेर भन्दाखेरि। अनि जहिले पनि अब त्यो रातो पहिरन लगाइरहेको, कसैले अब अर्को खालको लुगा दिँदाखेरि म यो किन लगाउने, म लगाउने कि नलगाउने खालको भयो। अनि बाहिर अब बोकेर लगिरहेको हुन्थ्यो कुमारी हुँदाखेरि खटमा, त्यसरी जात्रा गरेर लाँदाखेरि। अब चाहिँ हिँड्नु पऱ्यो, आफ्नो पाइला आफै राख्नु पऱ्यो भन्दाखेरि मलाई फेरि बोकेर लगे हुन्छ नि, किन म हिँड्नुपर्ने खालको त्यो इनिसियली चाहिँ ट्रान्जिसन गर्दाखेरि एक्सेप्ट गर्न चाहिँ अलिकति गाह्रो भयो।
हजुर,
तर जुन मलाई शिक्षा दिनुभयो, जुन काउन्सिलिङ भयो, त्यसबाट चाहिँ I knew कि चेन्जेस हुनु थियो, यो म सधैँ हुन सक्दैन र मैले चाहिँ नयाँ वर्ल्डमा आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने त्यतिको चाहिँ मलाई मेन्टली चाहिँ म प्रिपेयर थिएँ।
शिक्षाले गर्दा हजुरलाई प्रिपेयर गर्न एकदमै सजिलो भयो, तर त्यो त हजुरको पो प्रिपरेसन थियो त, हजुरलाई हेर्ने बाँकी नजरहरू त उही नै नै थिए। सो बाटोमा हिँड्दाखेरि पनि त्यस्तै नै हुन्थ्यो होला। अरूलाई एक्सेप्ट गर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ कि हिजोसम्म भगवान्, आजबाट भगवानै येट नर्मल पनि, अरू मान्छेको त्यो रियाक्सन्सहरूबाट चाहिँ कस्तो लाग्थ्यो हजुरलाई?
मलाई म खै सायद अलिकति अरा डिफ्रेन्ट भएको भएर प्रायः जसोलाई थाहा चाहिँ हुन्थ्यो कि म लाइक डिफ्रेन्ट नै हो भनेर।
हजुर
अनि कलेजमा जाँदाखेरि पनि सायद उहाँहरूले इन्ट्रोडक्सन गर्नुभएको थियो होला कि फर्मल कुमारी हो भनेर। सो डिएभीमा मैले जब एसएलसी पछि +2 गरेँ, त्यहाँ चाहिँ राम्रै इन्भाइरोमेन्ट थियो। मलाई स्कुल ड्रेसमा, कलेज ड्रेसमा चाहिँ त्यो आउनुपर्छ भनेर चाहिँ त्यस्तो फोर्स गरेको थिएन। जुन लुगामा तपाईँलाई कम्फर्टेबल हुन्छ त्यही लुगामा आउनु, छालाको जुत्ताहरू लाउनु हुँदैन त्यो कुमारी हुँदाखेरि।
हजुर,
त्यो मलाई छालाको जुत्ताहरू त्यस्तो पनि केही पनि लगाउनु भन्नु भएन। त्यो टिचरहरूले पनि अब हुन त पहिला एकजना टिचरसँगै बसेर पढिरहेको, कलेजमा गएपछि चाहिँ अब त्यो 30-40 जनाको बिचमा पढ्दाखेरि एडजस्ट गर्न चाहिँ अलिकति गाह्रो चाहिँ भयो।
टाइम लाग्यो
तर मैले मास्टर्स ब्याचलर्समा जाँदाखेरि चाहिँ म कुमारी हो भनेर चाहिँ भनेको थिइनँ कलेजमा।
तर चिन्नतिर त चिने होला।
कसरी चिने म सायद कुमारी हुँदाखेरि हाम्रो अवतार एउटा हुन्छ, छोडिसकेपछि हाम्रो अवतार अलिकति डिफ्रेन्ट हुन्छ नि त।
हजुर,
मलाई चाहिँ अब कसरी बिहेभ गर्छ नर्मल मान्छेलाई भनेर थाहा पाउनुको लागि चाहिँ मैले केयुमा चाहिँ भनेको थिएन कि म कुमारी हो।
ए
तैपनि त्यहाँ हल्ला चाहिँ थियो कि हाम्रो कलेजमा कुमारी पढ्नुहुन्छ भनेर।
हजुर,
मेरो सँगै बस्ने क्लासमेटले पनि हुन्छ नि, तिमीलाई थाहा छ हाम्रो कलेजमा कुमारी पढ्नुहुन्छ अरे त, त्यस्तो भन्नुभएको थियो।
ए हजुर आफैलाई भनेको, ए ओके।
अनि मैले चाहिँ ए हो र भनेर मैले भनेँ। पछि उहाँले कहाँ मेरो फोटोहरू देख्नुभयो सायद म्यागजिनहरूमा, अनि त्यसपछिबाट त्यो फेरि रेस्पेक्ट हुन्छ नि सबैले ओहो भनेर चाहिँ।
हजुर, जस्तो यो त हामीले इमेजिन मात्रै गर्न सक्छौँ कि कुमारीमा यस्तो हुन्छ होला, कहानीमा यस्तो हुन्छ होला, तर हजुरले त त्यो लाइफै भोगेर आउनु भएको छ। मलाई अर्को इन्ट्रेस्टिङ लागेको पाटो चाहिँ स्कुल कलेज जानुभयो हजुर, साथीले के भनेर सम्बोधन गर्थे?
मैले भने लाइक म कुमारी भनेर मैले त्यहाँ चाहिँ त्यो भनेको थिएन।
होइन, प्लस टूमा त it was very new to you.
होइन, A +2मा चाहिँ कुमारी नै भन्थ्यो, सबैले तपाईँ नै भन्थ्यो।
Plus टूमा तपाईँ नै भन्नुहुन्थ्यो सबैले? कोही तिमी भन्ने, हाई हेलो भन्ने साथी हजुरले अहिलेसम्म भेट्नु भएको छैन?
कोही कोहीले त भन्छ, नर्मली पनि भन्छ। फर्स्ट सुरु सुरुमा चाहिँ मलाई नाम लिँदाखेरि पनि लाइक मलाई बोलाएको, लाइक फर्स्ट टाइम मैले कसैले मेरो नाम लिएर बोलाएको सुनेको चाहिँ स्कुलको त्यो एटेन्डेन्समा हुन्छ नि, कलेजमा एटेन्डेन्स लिन्छ नि, अनि मेरो नाम लिएर बोलाएको छ।
ए हजुर
मलाई चाहिँ त्यो मेरो नाम म रियाक्ट चाहिँ मैले सुन्दै सुनेन, because म I didn't know त्यसरी रियाक्ट गर्नुपर्छ, यस सर प्रेजेन्ट सर भन्नुपर्छ भनेर थाहा थिएन।
हजुर
अनि पछि साथीले चाहिँ बोलाइरहेको छ एटेन्डेन्स भनेर भनेपछि अनि बल्ल ए मलाई चाहिँ अब यसरी बोलाउँछ भन्ने त्यो एउटा रियलाइजेसन भयो। अहिले पनि अब मेरो क्लोज सर्कल्सहरू छ होइन, उहाँहरूले चाहिँ मलाई एज अ चनिरा नै बोलाउनुहुन्छ, अफिसमा पनि नेमले नै बोलाउनुहुन्छ। तर अझै पनि एउटा डिभोटीहरू जुन पहिलादेखि आइरहनु भएको छ उहाँहरूले स्टिल पनि एज अ कुमारी भनेर नै सम्बोधन गर्नुहुन्छ।
हजुर
एउटा डुवल आइडेन्टिटी चाहिँ मैले पाइरहेको छु जस्तो चाहिँ लाग्छ मलाई।
हजुर, त्यो सानो बेलामा सबैभन्दा कम आफ्नो नाम सुनेको त हजुरले नै होला, किनभने कसैले पनि नामले बोलाउँदैनन्। अनि यो इन्टरभ्यूको लागि कम्युनिकेट गर्दाखेरि मैले हजुरलाई डियर भनेर लेखेर पठाएको थिएँ नि त, अनि हजुरबाट रेस्पोन्स आयो, यो the first person to call me dear. त्यसपछि मैले रियलाइज गरेँ, ओ my God, म त बहिनीसँग बोलिरहेको छैन, म त एउटा छुट्टै सामाजिक एकदमै ठुलो रेस्पोन्सिबिलिटी लिइरहनु भएको व्यक्तिसँग बोलिरहेको छु। सो मैले सोधेँ के भनौँ भन्दाखेरि हाम्रो टाइटल चाहिँ यो हो भनेर भन्नुभयो। त्यो छ, यद्यपि छ, तर यदि कसैले हजुरलाई मायाले बहिनी भन्न बोलायो भने अथवा के छ साथी भनेर बोलाउन पाउने कि नपाउने?
पाउँछ।
पाउँछ। And you're okay with that?
Yes.
हजुर, कति धेरै कुराहरू छन् कि मलाई हजुरसँग सोध्न मन लागेको। त्यो इमोसन र फिजिकल चेन्जेसको त सायद मैले सोध्नै सक्दिनँ पनि होला, भ्याउँदैन पनि होला। तर हजुरलाई कुन पोइन्टमा रियलाइज भयो कि अब म ठुलो हुँदैछु, म वयस्क हुँदैछु, म चाहिँ आफ्नो सानो एज छोडेर चाहिँ ठुलो एजतर्फ लाग्दैछु भन्ने कुरा त्यहाँ बसिरहँदाखेरि कुन मोमेन्टमा रियलाइज भयो? नत्र बाहिर चाहिँ जस्तो बच्चाहरू हुर्किरहँदाखेरि साथीको हुर्काइले, कुराकानीले, फिल्म हेरेर, स्टोरिजहरू हेरेर, घुम्न गएर रियलाइजेसन हुन्छ, हामी टिनमा गयो, प्रि टिनमा गयो भनेर। त्यहाँभित्र त उमेर त गइरहेको हुन्छ, तर त्यो मनोभावले कसरी फिल गर्नुभयो कि I am turning into a teenager भन्ने कसरी रियलाइज भयो?
कतिजनाले भन्नुहुन्छ कि कुमारी घरभित्र चाहिँ एकदमै रेस्ट्रिक्टेड गरेर राखेको हुन्छ, केही पनि अब हाँस्नु हुँदैन, रुनु हुँदैन, आफ्नो इमोसन्स देखाउनु हुँदैन, साथी बनाउनु हुँदैन भन्ने धेरै मिथ छ होइन। तर त्यो चाहिँ सबै मिथ नै हो। कुमारी घरभित्र पनि हामी टिभी हेर्न सक्थ्यौँ, इन्टरनेटहरू पनि हुन्छ होइन।
ए हजुर,
अनि पहिला पहिला चाहिँ हो साथी बनाउनु हुँदैन भन्थ्यो, किनभने भगवान् हो, एउटा लेभलको रेस्पेक्ट राख्नुपर्छ, अब खेल्दाखेरि खुट्टाले छुन्छ, जुठो सुठो पर्छ भनेर साथी बनाउनु हुँदैन भन्ने होला। तर मम्मीले चाहिँ होइन, अब त्यस्तो भन्दा पनि साथीहरू त भएन भने कसरी सोसियल कुरा गर्न कसरी सिक्छ त्यो भनेर चाहिँ कजिन्सहरू बहिनीहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ घरमा बोलाउनुहुन्थ्यो अनि हामी खेल्थ्यौँ सँगै।
हजुर,
भाइहरू पनि स्कुल जान्थ्यो, म चाहिँ घरै बसेर पढ्थेँ, तर उनीहरू स्कुल गएर आएर मलाई सुनाउँथ्यो कि स्कुलमा आज यस्तो यस्तो भयो, यस्तो यस्तो भयो। अनि टिचरहरू पनि अब स्कुलको स्टुडेन्ट्सहरूले कसरी बिहेभ गर्यो, के के भयो दिनभरि स्कुलको एक्टिभिटिज, त्यो सबै सुनाउनुहुन्थ्यो। हामी युट्युबहरूमा पनि हेर्थ्यौँ लाइक बाहिरको। सो त्यस्तो बाहिरको दुनियाँको बारे केही थाहा नहुने चाहिँ हुँदैन। बिहान त अब रिचुअल हुन्छ, पूजा गर्ने भयो, ब्लेस गर्ने भयो, तर इभिनिङमा चाहिँ हामी खेल्ने, टिभी हेर्ने त्यस्तो सबै छुट छ।
सबै हुन्थ्यो।
सो त्यहीँबाट थाहा भयो। अनि हेल्थ पनि हामीले चाहिँ as a part of curriculum पढेको हो। सो त्यो पनि मम्मीहरूले पनि अब मेरो लागि त एउटा ठुलै कुरा थियो, किनभने त्यसले मेरो लाइफै चेन्ज हुनेवाला थियो।
त्यो आफै रियलाइज हजुरलाई हुँदै गयो।
लाइक म टिनेज भयो भने मेरो अब आइडेन्टिटी नै चेन्ज हुनेवाला थियो।
हो हो।
सो धेरै टाइम मैले त्यो कुरा अक्रस चाहिँ आइरहेको हुन्थ्यो कि अब ठुलो भयो, चेन्ज हुन्छ होला चाँडै नेक्स्ट इयर भनेर भनेर पनि हुन्थ्यो नि त। सो ए अँ भनेर
अब मेरो टेन्योर सकिन्छ, म वयस्क भइसकेपछि त रुलै त्यही हो नि त, अर्को नयाँ कुमारीको अवतरण हुन्छ। त्यसले कहिले प्रेसर दिएन म ठुलो हुँदैछु, मेरो सकिँदैछ?
प्रेसर त दिएन। I always new कि I am going to miss this भनेर चाहिँ होइन, किन यो यस्तोवाला ट्रिटमेन्ट जुन एज अ प्रिन्सेस भन्दा पनि अब जस्ट एकदमै गडेसवाला ट्रिटमेन्ट चाहिँ सायद एकदम कमैले मात्रै पाउँछ होइन। अब त्यो भएन भने म मिस गर्नेवाला छु भन्ने चाहिँ एउटा थियो। तर स्याडै भनेर चाहिँ म सुरु सुरुको दिनमा चाहिँ अलिकति भएको थिएँ, अलिअलि
Do you miss it now?
अलिअलि।
के के कुरा मिस हुन्छ हजुरलाई?
त्यो I think त्यो रिचुअल्सहरू जुन फेस्टिभल्सहरूमा बाहिर जाँदाखेरि आफूलाई एकदम धेरै प्रायोरिटी हुन्थ्यो, अनि सबै कुरामा अब आफूले अर्डर गर्न मिल्थ्यो अरूहरूलाई। अनि इभन हुन्छ होइन, मिल्छ मिल्न त, तैपनि एउटा स्पेसल खालको ट्रिटमेन्ट हुन्थ्यो।
अर्डर त अहिले पनि हजुरले गर्न मिल्छ।
अनि धेरै मान्छेहरू कता देश विदेशबाट मान्छेहरू चाहिँ जस्ट मलाई हेर्न भनेर आउँथ्यो नि, त्यो चाहिँ अब एकदम मिस हुन्छ।
सो त्यो बेलाको सबैभन्दा भेटेकोमा सबैभन्दा सम्झिरहने व्यक्ति कोही हुनुहुन्छ जसलाई हजुरले फ्रिक्वेन्टली भेटेर ब्लेस गर्नुभएको?
त्यस्तो त अब त्यो बेला त सबैजना भक्त नै हुन्छ एज अ गडेसको नजरमा हेर्दाखेरि चाहिँ। मैले त लाखौँजनाले दिइसकेँ त्यस्तो को भनेर स्पेसल भनेर।
स्पेसल यो मान्छे भनेर हजुरले सम्झिनु भएको छैन? छैन। म चाहिँ आफै पनि कम्युनिकेसन्समा काम गर्ने भएको भएर कहिलेकाहीँ नयाँ व्यक्तिसँग भेट्दाखेरि म पनि एकदम कन्सियस हुन्छु कि मैले बोलेको मिल्छ कि मिल्दैन, अथवा मैले त्यो व्यक्तिलाई अप्ठ्यारो पार्छु कि। म त यति धेरै गफ गरेर हुर्किया मान्छे हो नि त, तैपनि मलाई डर हुन्छ। हजुरको त एकदम लिमिटाइज्ड थियो नि त गफ गर्ने व्यक्ति पनि, अनि जसले पनि आदर गर्ने, सम्मान गर्ने, त्यो बोल्ने तरिकामा र कम्युनिकेट गर्नमा चाहिँ कतिको सफर गर्नु पर्यो हजुरले पछि?
पछि
हजुर, त्यो पब्लिकमा जानु पर्यो होइन, अनि पब्लिकको एक्सपेक्टेसन्स पनि त अलि सफ्टै बोलोस्, ब्लेसै गरोस्, नरिसाओस् भन्ने हुन्छ नि, तर अब मन त मन हो, कतिखेर रिस उठ्न पनि सक्छ। त्यो फेज के कसरी केही स्ट्रगल थिए कि कसरी प्रिपेयर गर्नुभयो हजुरले आफूलाई?
मलाई चाहिँ एजुकेसन जुन मैले कुमारी घरभित्र पाएँ त्यो बेला चाहिँ इङ्ग्लिस नेपाली स्पोकन सबै हुन्थ्यो। त्यो बोल्नको लागि चाहिँ मलाई गाह्रो थिएन। म रुलमा बस्थेँ, आसनमा बस्दाखेरि, किनभने त्यो मेरो अब कुमारी हुँदाखेरिको रोलले चाहिँ मागेको कुरा भएर, तर बोल्नै नमिल्ने भन्ने हुँदैन। त्यो आसनबाट बाहिर निस्केपछि म बोल्न चाहिँ मिल्थ्यो। तर तपाईँले भन्नुभयो लिमिटेड सर्कल हुन्छ, त्यो चाहिँ अलिकति चाहिँ गाह्रो भएको थियो इनिसियली, किनभने अब अरूको अगाडि चाहिँ चुप्प बस्नुपर्छ लाइक हुन्छ नि, किनभने मैले बोलेँ भने पनि त्यसको केही इम्प्याक्ट पर्छ भन्ने कुराको त्यस्तो हुन्थ्यो।
हजुर
अब कलेजमा जाँदाखेरि त अब यतिकै बोल्दिनँ भनेर हुँदैन, प्रेजेन्टेसन दिनु पऱ्यो होइन, अगाडि आएर त्यो फर्स्ट टाइम गर्दाखेरि त म एकछिन 1-2 मिनट त त्यहीँ उभिएर म बोल्न पनि नसकेको भएको थिएँ सुरुमा।
हजुर,
तर पछि अब मैले बोल्दाखेरि चाहिँ ममा एउटा कमान्डिङ चाहिँ छ भन्ने चाहिँ मैले फिल गरेँ, किन जब म बोल्छु नि तब चाहिँ त्यो रुममा कोही पनि बोल्दैन, लाइक उनीहरूले चाहिँ एटेन्सन चाहिँ म ग्र्याब गर्न सक्दो रहेछ पनि, किनभने सबैले कुमारी हो, उहाँले केही बोल्न लाग्नु भएको छ भने झन् त्यो एटेन्सन चाहिँ ममा आउने भयो, अनि त्यो डरले नै हो कि झन् म चाहिँ स्ट्रेसमा बढी बोल्न सक्ने भयो भएर।
एक्सपेक्टेसन हेभी हुँदो रहेछ।
अनि एउटा दुइटा प्रोग्राममा बोल्दाखेरि सबैबाट चाहिँ पोजिटिभ रेस्पोन्स आएपछि ए मैले गर्न नसक्ने होइन रहेछ, यो मलाई अलिकति हेजिटेसन मात्र भइरहेको हो, चाह्यो भने मैले गर्न सक्छु भनेर चाहिँ मैले धेरै आफै आफै पनि अब प्रोग्राम्सहरू हुँदाखेरि म कन्डक्ट गर्छु भनेर मैले एप्रोच लिन थालेँ। अनि त्यसरी चाहिँ बोल्नमा कन्फिडेन्स आयो।
कसैसँग ट्रेनिङ लिने अथवा कसैसँग सिक्ने के गर्नुभएको थियो? इन्टरनेट हेरेर गर्नुभयो अथवा व्यक्ति विशेष कोही?
अब घरमा बस्दाखेरि चाहिँ मेरो नेवारी चाहिँ एकदम राम्रो थियो। अनि अब कुमारी छोडिसकेपछि पनि म चाहिँ अब कल्चरतिर मलाई अलिक इन्ट्रेस्ट लाग्ने भएको भएर हाम्रो चाहिँ जुन अहिले कुमारी बहाल छ, मेरो चाहिँ त्यो घर नजिकै पर्छ, अनि त्यहाँ चाहिँ एकदम धेरै त्यो कल्चर एक्टिभिटिजहरू भइरहेको छ कि त्यो बाजाहरूको इभेन्टहरू हुन्छ अनि एजिएमहरू त्यस्तो त्यस्तो इभेन्टहरू हुँदाखेरि म होस्ट गरिदिन्छु भनेर म आफै एप्रोच लिने। अनि एकचोटि स्क्रिप्ट राखेर बोलेँ, दुईचोटि स्क्रिप्ट राखेर बोलेँ, अनि त्यसपछि तिन चारचोटि त अब त्यो पर्दैन, अब त्यो थाहा भइसकेपछि त्यो प्रोग्राम कसरी चल्छ, फ्लोहरू सबै थाहा भइसकेपछि पोइन्ट्सले पनि बोल्न सक्ने भएँ। अनि पछि एकचोटि चाहिँ मैले फर्मल एमसी ट्रेनिङ पनि लिएँ, but I think it was only after like 5-6 years that I have already like communicated कि त्यो बोलिसकेपछि बल्ल मैले चाहिँ एउटा सर्टिफिकेटको लागि चाहिँ ट्रेनिङ चाहिँ लिएको थिएँ।
But I'm really happy हजुरले पनि एमसी गर्नु हुँदो रहेछ, ट्रेनिङ लिनुभएको छ। My profession is blessed हजुर, thank you very much for doing that. भगवान्लाई पनि मनपर्ने प्रोफेसन रहेछ यो भन्ने रियलाइजेसन भयो मलाई। अब यो जुन परम्पराको हामीले कुरा गरिरहेछौँ, हाम्रो धर्मका यति सुन्दर पक्षहरू छन् कि यति राम्रा पक्षहरू छन्, त्यो नहेरेर नबुझेर नपढेर मात्रै मान्छेले यसका बारेमा नेगेटिभ कुरा गर्छन् जस्तो मलाई लाग्छ। सो जुन परम्परालाई हजुरले थामेर आउनुभयो, जुन पर्वलाई हजुरले थामेर आउनुभयो, यो परम्परामाथि चाहिँ किन गर्व गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ एउटा त विश्वमा कतै नभएको परम्परा हो कुमारी प्रथा, संस्कृति भनौँ, किनभने जुन मान्छेहरू जुन विदेशबाट आउँछन् उनीहरू चाहिँ यहाँनिर हाम्रो संस्कृति कला नै त हेर्न आउने हो नि होइन। अनि कुमारीले चाहिँ यो हाम्रो नेपाललाई चाहिँ एउटा विश्व सामु चिनाउने गर्छ। त्योभन्दा पनि के कुनै पनि कथाहरू अथवा कुनै पनि प्रथाहरू सुरु हुनु अगाडि त्यसको पछाडि एउटा केही न केही कारण हुन्छ होइन, केही कथा हुन्छ, अनि त्यसलाई आधार गरेर नै अहिले चलिरहेको हुन्छ। त्यही भएर एउटा सांस्कृतिक महत्त्व त्यसको छ, कथा छ किन हाम्रो यो कुमारीलाई मान्छौँ। एउटा त हाम्रो नेपाली कल्चरमा सानसानो बालिकाहरूलाई चाहिँ पहिल्यैदेखि नै देवीको रूप भनेर चाहिँ मान्ने एउटा परम्परा छ होइन। दसैँहरू हुँदाखेरि घरको सानो छोरीहरूलाई चाहिँ त्यो देवीको दुर्गाको अवतार मानेर पूजा गर्ने, त्यसकै विकसित रूप त कुमारी हो होइन। अनि गर्व गर्नुपर्ने किन भन्दाखेरि चाहिँ अब हाम्रो देश नेपालमा चाहिँ भनौँ न मेल डोमिनेटेड भन्दाखेरि केही फरक पर्दैन, किनभने केटीहरूको पार्टिसिपेसन चाहिँ एकदमै कम लेभलमा, त्यो पनि अब सरकारले 33% गर्नुपर्छ भनेर ल्याएपछि बल्ल सबै ठाउँमा अब केटीहरू, नत्र केटीहरूलाई त त्यो किचनमै लिमिटेड गर्ने, उनीहरूलाई नपढाउने। अहिले पनि कति धेरै यो काठमाडौँ बाहिर छ नि, जसले चाहिँ अब छाउप्रति प्रथाहरू भोगेर जस मृत्यु भएकोसम्म पनि केसेसहरू छ, दाइजो प्रथाको चाहिँ त्यो हुन्छ नि नेगेटिभ केसेसहरू धेरै छ। त्यस्तो ठाउँमा जहाँ चाहिँ एउटा एज अ महिलाले चाहिँ आफ्नो कुराहरू अगाडि राख्न छुट थिएन, त्यस्तो ठाउँमा चाहिँ कुमारीलाई एउटा, कुमारी पनि त एउटा केटी नै हो नि, उसलाई चाहिँ देशभन्दा पनि ठुलो, राजाभन्दा पनि ठुलो पदमा राखेर राजाले पनि ढोग्ने गरेर जुन पूजा गर्न सिकाएको त्यो पूजा, त्यो लिटरल पूजा भनेको त्यो होइन, नारीलाई सम्मान गर्न सिक, उनीहरूलाई पनि सेम लेभलको रेस्पेक्ट देऊ होइन। आफ्नो घरबाट स्टार्ट हुन्छ, आफ्नो घरको छोरी, आमा, बहिनीहरू, उहाँहरू पनि कुमारी हो, उहाँहरू पनि देवी हो। त्यसरी चाहिँ एउटा मेसेज दिन्छ,
एउटा सिम्बल पनि हो। घरमा रहेका आफ्ना घरका मात्र होइन, सबै चेलीहरूमा चाहिँ भगवान देख्नुपर्छ भनेको एकदमै जीवित सिम्बल पनि हो। र हजुरको प्रेजेन्सले कतिपय अवस्थामा मलाई लाग्छ त्यो मेल फिगर्सहरूलाई ट्रिगर पनि गर्छ होला कि इन अ गुड वे, कि म झुक्नुपर्छ, मैले माया गर्नुपर्छ, मैले सम्मान गर्नुपर्छ, मैले नेगेटिभ एङ्गलबाट हेर्नुहुन्न भन्ने त्यो एउटा ऊ पनि गर्छ जस्तो मलाई लाग्छ। सो यो भनिरहँदाखेरि हामीले सर्टेन कुराहरू सुन्छौँ क्या, जस्तो कुमारी हुन्जेलसम्म भगवान् हाँस्नुहुन्न अथवा भगवान् रुनुभयो भने चाहिँ त्यसले केही अकल्पनीय घटनाहरू घट्छन्, कोहीसँग एकदमै अट्याच्ड भयो भने पनि समस्याहरू हुन्छन् भन्ने हामीले सुन्दै आएका, यसमा कतिको सत्यता छ?
त्यो त्यो कुमारी हुँदाखेरि हाँस्नु हुँदैन भन्ने कारण चाहिँ किनभने त्यति बेला चाहिँ हामीले एउटा देवी शक्तिलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। अनि उहाँको जुन हावभाव हुन्छ नि, उहाँले हाँस्नुभयो भने, उहाँले चाहिँ रुनुभयो भने, उहाँले चाहिँ अब नङले खाना उठाउनु भयो, लेफ्ट ह्यान्डबाट खाना उठाउनु भयो, त्यो हरेक चिजको लागि चाहिँ शास्त्रमा त्यसको एक्सप्लेनेसन छ कि जस्तो यो भयो भने अब कोही बिरामी भएर पूजा गरिरहेछ भने कुमारीले चाहिँ अब नङले खाना उठाउनु भयो भने त्यो बिरामी चाहिँ एकदम रिकभर हुनलाई टाइम लाग्छ। त्यो सबै कुरा हाम्रो कुमारी तन्त्रमा कुमारीको जुन शास्त्र छ त्यो पूजामा लेखेको हुन्छ। त्यही भएर जति बेला पूजा हुन्छ, जति बेला उहाँ आसनमा बस्नुहुन्छ, त्यो बेला चाहिँ उहाँको हावभाव चाहिँ हाँस्नु हुँदैन, रुनु हुँदैन भन्ने हुन्छ। तर त्यो आसनबाट निस्किसकेपछि उहाँ फेरि एउटा नर्मल बालिका पनि हो जो चाहिँ घरभित्र चाहिँ हाँस्न, आफ्नो इमोसन्सहरू एक्सप्रेस गर्न सक्छ। तर मैले अनुभव गरेको बेला चाहिँ अब कति टाइममा आसनमा बस्दाखेरि चाहिँ कसैले अब पूजाहरू गर्न आउनु हुँदाखेरि म चाहेर रोएको होइन, तर हुन्छ नि कहिलेकाहीँ आफै त्यो रुन मन लाग्ने त्यस्तो हुन्छ। उहाँहरूले अफर गरेको कुराहरू एक्सेप्ट नगरिदिने त्यस्तो पनि केसेस हुन्छ। त्यस्तो बेला चाहिँ उहाँहरूलाई नेगेटिभ हुन्छ नि, नराम्रो भएको पनि केसेसहरू छ। अब धेरै कुरामा चाहिँ जुन इच्छा लिएर आउनुभयो त्यो पुरा भएर, एक्सेप्ट भएर, खुसी भएर उहाँहरू फेरि thank you पूजा लिएर आउनुभएको पनि छ होइन।
हजुर।
तर नेगेटिभ पनि भएको छ। सो त्यही भएर त्यो इमोसनहरूलाई चाहिँ आफूले आसनमा बस्दाखेरि चाहिँ कन्ट्रोल गर्ने भयो, तर त्यो बाहिर चाहिँ त्यस्तो फेरि केही रेस्ट्रिक्सन्स चाहिँ छैन।
भनेपछि चाहिँ आसनमा बसुन्जेलको कुरा भयो, कुमारीको आसनमा बसुन्जेल, त्यहाँबाट बाहिर निस्केपछि त फेरि नर्मल रूपमै हामी आयौँ।
हजुर हजुर।
यो हजुरको होल 10 इयरमा सबैभन्दा खुसीको बेला कतिखेर भएको थियो? एकदम धेरै खुसी हजुर कतिखेर हुनुभएको थियो?
खुसी त म जहिले हुन्थेँ।
You look very happy generally पनि, तैपनि एउटा कुनै समय विशेष कि आज चाहिँ एकदमै खुसी भएँ म भित्रदेखि भन्ने मोमेन्ट कुनै छ?
त्यस्तो छैन। त्यो पूजाहरू सकाउँदाखेरि म नर्मली माथि कौसीमा जाँदाखेरि हाम्रो चाहिँ ऱ्याबिटहरू पेट हुन्थ्यो। मलाई चाहिँ त्यो गमलाहरूमा त्यो फुलहरूमा एकदम इन्ट्रेस्ट छ, सो गार्डनिङहरूतिर गर्थेँ।
हजुर
अनि कौसीमा चाहिँ टाइम बिताउँदाखेरि चाहिँ मलाई एकदमै आनन्द लाग्थ्यो। लाइक त्यो बेला चाहिँ एकदम खुसी, मेरो लाइफमा चाहिँ यति पिस भयो भने मलाई केही चाहिँदैन खालको चाहिँ हुन्थ्यो।
हजुर हजुर। भनेपछि प्रकृतिसँग रमाउनु हुँदो रहेछ हजुर, होइन?
हजुर।
अनि एकदम दुःख लागेको बेला तपाईँ दुःखी हुनुभएको, त्यो होल 10 इयरमा एकदमै मन दुखेको अथवा खुसी नहुनु भएको पलहरू पनि छन् होला नि?
कुमारी हुँदाखेरि त सबैजना हामीलाई खुसी बनाउनै लागिरहेको हुन्छ होइन।
हजुर।
सबैजनाले यति धेरै अब चढाउने गिफ्ट्सहरू ल्याइदिया हुन्छ, अनि खानेकुराहरू पनि आफूले भने जस्तो सबै घरभित्र नै मिलाइदिएको हुन्छ। सो त्यति बेला दुःखी हुने टाइमै पाउँदैन। यति धेरै भक्तहरू आउनुहुन्छ घरमा हरेक दिन, सबैजनालाई हेर्दै त्यो खुसी हुने स्याड हुने त्यो टाइमै पाउँदैन।
हजुर हजुर
तर स्याडेस्ट मोमेन्ट भन्दाखेरि चाहिँ अब जब मैले छोड्नु पर्दाखेरि चाहिँ एक किसिमको चाहिँ अलिकति स्याड चाहिँ भएको थियो कि अब मबाट केही छुट्दैछ भन्ने चाहिँ त्यस्तो चाहिँ भएको थियो।
हजुर हजुर। अनि अर्को कुरा जस्तो हामी we talk a lot about anxiety, depression, mental हेल्थको कुरा हामी एकदम एक्सटेन्सिभली गर्छौँ। यो धेरै अगाडि कुरा गर्नुपर्ने थियो, धेरै पछि आएर हामीले कुरा गरिरहेछौँ। हजुरको कार्यकालमा कुनै दिन हजुरलाई रियलाइज भयो कि म हुन त दुःखी हुने मैले मोमेन्टै पाइनँ भनेर हजुरले भन्नुभयो, तर do any Kumaris go through any anxiety or depression or low phases in their life? त्यो 10 इयरभरिको कुरा गरेँ मैले।
I think anxiety depression भन्दा पनि त्यो चिन्ताहरू नहुने, दुखी नहुने भनेको त हुँदै हुँदैन होइन। त्यो त सबैलाई मानव हो, मानव भएपछि मानव शरीरबाट जति पनि इमोसन्स आउँछ त्यो सबै आउँछ नै।
हजुर
तर कुमारी हुँदाखेरि मान्छेले के सोध्छ भने कुमारी छोडिसकेपछि पनि हुँदा भन्दा पनि छोडिसकेपछि पनि ऊ त अब कुमारी भएर आउनुभएको हो, अब एकदम रिजर्भ भएर बसेको हो, मान्छेहरूसँग बोल्न पनि अब डराउँछ होला, ऊ चाहिँ स्पिकअप गर्न सक्दैन आफ्नो लागि होइन, केही मेन्टल उसलाई इलनेस होला होइन, नर्मल मान्छे जस्तो हुँदैन भनेर चाहिँ त्यस्तो क्वेसन्सहरू चाहिँ धेरै गर्छ। तर मलाई चाहिँ त्यसको अपोजिट लाग्छ कि, किनभने मैले अघि पनि भने कुमारी भएर घरभित्र बस्दाखेरि यदि नर्मल केटा केटीहरू भएको भए उनीहरू चाहिँ सायद त्यो एसएलसीसम्म खेलेर घुमेरै त्यो सक्थ्यो होला। तर म कुमारी भएपछि मैले त्यहाँभित्र बसेर एउटा आध्यात्मिक प्र्याक्टिस गर्ने मौका पाएँ। त्यसभित्र हाम्रो के हुन्छ, ध्यानहरू बस्ने पनि हुन्छ, आफ्नो माइन्डलाई कन्ट्रोल गर्ने, त्यत्रो धेरै जुन भक्तहरू आउनुहुन्छ त्यो सबै मान्छेहरूलाई एक्सेप्ट गर्नु एक दिन दिनचर्या यति हेभी हुन्छ नि रेगुलरली, त्यो ह्यान्डल गर्न सक्नु सानो बच्चाको एजको लागि त गाह्रै पर्छ।
हजुर हजुर।
तर सायद त्यो कुराले चाहिँ मलाई एउटा डिसिप्लिन सिकायो होइन, एउटा एडाप्टेबिलिटी सिकायो, अनि मेन्टली चाहिँ झन् एडजस्ट गर्न सजिलो बनायो जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले त्यसलाई पोजिटिभली लिनुभयो।
पोजिटिभली हजुर।
Title sponsor Citizen Life Insurance. Powered by Parachute Naturale Shampoo.
Garima Bikas Bank,
Protection partner, Good Knight. Glow partner, बेदाग निखारको लागि नयाँ Lux. Education partner, MIT Model Institute of Technology and LRI School. Banking partner, राष्ट्रिय वाणिज्य bank. Refreshment partner, Mountain Dew. Supported by Joy, Beautiful by Nature, Everest Momo Masala, Fab Liquid Detergent, Plumber Pipes. Venue partner, Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner, OSR Reality. Exclusively on Image Channel HD.
अहिले जस्तो तपाईँले आमासँग कुरा गर्दाखेरि आमा नै भन्नुहुन्छ, त्यो बेलामा?
मम्मी नै भन्छु।
मम्मी नै भन्नुहुन्थ्यो। त्यो बेलाको रिलेसनसिप र अहिलेको रिलेसनसिपमा केही फरक देख्नुहुन्छ मामु आमासँग?
त्यो बेला चाहिँ अब अलिकति मम्मी ड्याडी भए पनि भगवान् नै भनेर ट्रिट गर्नु पर्थ्यो। मम्मी ड्याडीहरूले पनि अब पूजै गर्नुहुन्थ्यो। बिहान त झन् घरमा नित्य पूजा हुन्छ कुमारीको, त्यो घरको ठुलो मान्छेले गर्नुपर्छ। सो बुवाले पूजा गर्नुहुन्थ्यो, मम्मीले चाहिँ श्रृङ्गारहरू गरिदिनुहुन्छ। सो एज अ कुमारीको पेरेन्ट्स उहाँहरूको रेस्पोन्सिबिलिटी अलिक बढी हुन्छ। नर्मल केटीहरूलाई हुर्काउनु र सायद कुमारीलाई हुर्काउनु, एउटा कुमारी भनेर त्यो पदको सम्मान पनि गर्नु पर्यो, तर छोरी पनि हो, उसलाई फेरि अर्को लाइफको लागि प्रिपेयर पनि गर्नुपर्छ, तयार पनि गर्नुपर्छ। सो त्यो प्यारेन्टिङ स्किल चाहिँ मम्मीहरूमा चाहिँ I think कुमारीको मम्मीहरूमा चाहिँ अलिकति विशेष हुन्छ होला।
त्यो उहाँहरूलाई सिकाउने कोही हुन्छ पेरेन्टिङ स्टाइल? त्यो आफै सिक्दै जाने?
आफै सिक्दै जाने।
कुनै दिन आमाले गुनासो गर्नुभएको छ, यस्तो नगरिदिए भए पनि हुन्थ्यो?
अहिले? अहिले त गर्नुहुन्छ।
गर्नुहुन्छ? के गुनासो गर्नुहुन्छ आमाले?
त्यही अब म धेरै बाहिरहरू गइरहेको हुन्छु अनि कहिलेकाहीँ चाहिँ अब आफ्नो लागि पनि टाइम दिनुपर्छ, त्यस्तो टाइपमा चाहिँ भन्नुहुन्छ।
साथीहरूको विषयमा त केही गाली गर्ने यताउता छैन?
त्यस्तो गर्नुहुन्न। अब मम्मीले चाहिँ अब एकदम उहाँ चाहिँ उहाँको अपब्रिङ्गिङ चाहिँ एकदम अलिकति कन्जर्भेटिभ तरिकाले भयो होइन, अलि रेस्ट्रिक्सन्समै बस्नु भएको थियो उहाँ। अनि त्यही भएर उहाँले चाहिँ मेरो छोरीलाई चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने उहाँ एकदम अहिले चाहिँ आफू पढ्नु नभएको भए पनि मलाई चाहिँ पढाउनुपर्छ, मलाई चाहिँ फ्रिडम दिनुपर्छ, लिबरल नै हुनुहुन्छ उहाँ।
त्यो जेनेरेसन ट्रमा नबोक्नु भएको रहेछ कि आमाले। नर्मली मान्छेले जेनेरेसन ट्रमा बोकेर आफ्नो अर्को जेनेरेसनलाई थुपार्छ, तर कुमारी माको आमा साँच्चै नै कुमारी माको आमा नै बन्न लागेको एउटा ट्रान्जिसनबाट आउनु भएको रहेछ। We have a very small surprise video for you. एकचोटि हामी हेरौँ। हजुरलाई कतिको थाहा छ थाहा छैन, I have no idea, but let's watch the video once.
नमस्ते, जि चम्पा बज्राचार्य, चनिरा बज्राचार्यया मामी। चनिरा पहिलाइम्ह म्ह्याय्, अले न्हापांइम्ह म्ह्याय् जूसां नं सकसितं नं यः छु, दक्वस्यां यः का। द्यः जूबलय् 5 वर्ष दत। अले स्कुलय् वनाच्वंम्हय्सित स्कुल छुटे जुइ धयाः चाहिँ नि जिमित भतिचा ग्याःगुलिं छेँय् तयाः उइत स्कुलय् मिलय् यानाः छेँय् आखः ब्वंका तयागु का। कुमारी जुयाच्वंबलय् एसएलसी पास याःम्ह फर्स्ट कुमारी हे चनिरा का। चनिरां प्रगति याःगु खनाः यक्व गर्व महसुस जू। न्ह्याबलें बांलाःगु ज्या यानाः न्ह्यागु ज्या याःसां सफल जुइमा, जिगु आशीर्वाद न्ह्याबलें चनिरायात दु।
Thank you.
हजुर, थाहा थियो? भन्नु भएन मामुले। हामीले चाहिँ उहाँलाई सजिलो लाग्ने भाषामा नै भिडियो लियौँ। म यो कम्प्लिटली बुझ्छु, म पाटनबाट भएको भएर नेपाल भाषा मलाई गाह्रो हुँदैन। बाँकी अडियन्सको लागि हामी त ट्रान्सलेट गरेर राख्छौँ। सो आमा त साह्रै नै खुसी हुनुहुन्छ, साह्रै प्राउड हुनुहुन्छ, अगाडि बढ भनेर भन्नुहुन्छ। मैले अघि पनि हजुरलाई सोधेको थिएँ, म अहिले पनि सोधिरहेको छु। यो बुवा आमाप्रतिको छोराछोरीको उत्तरदायित्व हुन्छ नि, रेस्पोन्सिबिलिटीलाई कसरी लिनुहुन्छ हजुरले?
मैले?
हजुर।
अब मम्मीले त आफ्नो रेस्पोन्सिबिलिटी निभाउनु भयो होइन, उहाँले आफ्नो जुन बज्यैबाट सिक्नुभयो त्यसलाई चाहिँ पोजिटिभली फिल्टर गरेर मलाई दिनुभयो। हाम्रो रेस्पोन्सिबिलिटी भनेको उहाँहरूको चाहिँ ओल्ड एजमा होइन, उहाँलाई चाहिँ त्यो साथ दिनुपर्छ। अब आजकल त कति युवाहरू बाहिर विदेश गएर आफ्नो घरमा चाहिँ अब बुढा आमा बुवालाई छोडेर जानुहुन्छ। त्योभन्दा नि उहाँहरूलाई पनि एउटा किसिमको आफू छोरा भइसकेपछि जसरी उहाँहरूले हामीलाई हुर्काउनु भयो, अहिलेसम्म यो ठाउँसम्म पुर्याउन हेल्प गर्नुभयो, हाम्रो रेस्पोन्सिबिलिटी भनेको उहाँहरूलाई चाहिँ उहाँको बुढेसकाललाई चाहिँ सुखमय बनाउनु चाहिँ हो। त्यो चाहिँ मलाई लाग्छ।
हजुर। आमालाई अगाडि खुलेर धन्यवाद भन्नुभएको छ हजुरले? भन्नुभएको छ। हामीलाई कस्तो सुन्न मन लाग्यो एकचोटि यस्तो क्यामेराबाट हेरेर आमालाई धन्यवाद भनौँ न, कस्तो सुनिँदो रहेछ? उहाँले नै बुझ्ने भाषामा हजुरले भन्नुभयो हुन्छ।
हो, नेपालीमा भन्नु।
हजुरलाई जुन भाषा मन लाग्छ त्यही भाषामा भन्नुभयो हुन्छ।
फर्स्टमा चाहिँ मेरो मम्मीले चाहिँ अहिलेसम्म सायद यसरी मिडियामा चाहिँ कहिले पनि बोल्नु भएको थिएन, यो सामर्थीको लागि चाहिँ बोल्नुभयो। एकदम टच्ड फिल भएको छ मलाई। अनि म चाहिँ मम्मीको गुणलाई चाहिँ म जहिले पनि सम्झिन्छु, जहिले पनि सम्झिन्छु, किनभने तपाईँले अघि पनि भन्नुभयो नि, देवीलाई पनि आमा चाहिन्छ रहेछ, त्यो साँच्चै नै हो। किनभने आमा पनि एउटा देवीकै अवतार हो। सबै घरमा भगवान्ले केयर गर्न सक्नुहुन्न, त्यही भएर आमा बनाउनुहुन्छ भनेर भन्नुभएको छ। त्यो मेरो लागि चाहिँ एकदम साँच्चै हो। उहाँले चाहिँ जति गर्नुभयो, उहाँको गुण नभएको भए म आज यो ठाउँसम्म पुग्दैन थिएँ। त्यही भएर म मम्मीको गुण चाहिँ म कहिले पनि तिर्न सक्दिनँ, जे गरे पनि तिर्न सक्दिनँ। सधैँ उहाँको माया पाएर चाहिँ म बाँच्न पाऊँ भनेर चाहन्छु।
कस्तो राम्रो हजुर। हजुरको कुराले मलाई पनि मेरो आमा सम्झेँ मैले यहाँनिर। अनि हरेक आमाहरूलाई चाहिँ हरेक भगवान्ले ब्लेस गरून् जस्तो लाग्छ कि, आमाहरू मात्र होइन, हरेक पेरेन्ट्सलाई हामीलाई हेर्ने भगवान्ले पनि ब्लेस गरून् जस्तो लाग्छ। हजुरलाई पनि सायद त्यही नै लाग्छ होला, हजुरभन्दा माथिका भगवान्ले पनि हेरुन् जस्तो लाग्छ होला। यो कुरा गरिरहँदाखेरि अब मैले सोध्न लागेको प्रश्नको उत्तर हजुरलाई मन लागेन भने नदिन पनि सक्नुहुन्छ। मेरो दिमागमा आउने प्रश्नहरू, कुमारी आफै पनि भनेको अविवाहित रहनु हो नि त, होइन? राज्यको लागि, व्यक्तिहरूको लागि र शक्ति बनेर आउनु पनि हो। समय सँगसँगै उमेर बढ्दै जान्छ, त्यसपछि सामाजिक परिधिहरू बढ्दै जान्छन्, भेटघाट हुँदै जान्छ, माया बस्नु पनि त स्वाभाविक हुन्छ होला जस्तो लाग्छ। मैले यो कम्प्लिटली एउटा युवा अवस्थामा रहिरहेको चनिरालाई सोधिरहेको छु, एकैछिन मैले भगवान् बिर्सिरहेको छु यहाँनिर। यसलाई कसरी हेर्नुहुन्छ हजुरले? साथी सङ्गति अथवा माया प्रेम अथवा रिलेसनसिपका स्टेटसहरूलाई how do you see things as?
एउटा त तपाईँले भन्नुभयो कुमारी भनेको अविवाहित बस्नु हो, त्यो चाहिँ एउटा लिटरल मिनिङमा मात्रै गइरहेछ जस्तो लाग्छ। कुमारीको अब साधारण नेपाली मिनिङ भनेको अविवाहित भएको भएर चाहिँ त्यस्तो भयो। अनि कुमारी हुँदाखेरि चाहिँ उहाँमा चाहिँ शक्ति आउने भएको भएर चाहिँ उहाँलाई रेस्पेक्ट गर्ने हिसाबले चाहिँ कुमारीको चाहिँ विवाह हुँदैन होइन, हुन्जेल चाहिँ हुँदैन। तर उहाँले चाहिँ त्यो आसन छोडिसक्नु भएपछि उहाँ पनि एउटा साधारण जीवनमा आइसक्नुभयो होइन। त्यसपछि उहाँलाई आफ्नो साधारण जीवन कसरी अगाडि बढाउने त्यो चाहिँ त्यतिको फ्रिडम चाहिँ हुनुपर्छ।
हजुर।
एउटा चाहिँ भ्रम के छ भने सायद किन भयो, कहिलेबाट भयो थाहा छैन, त्यो हाम्रो एउटा रङ्गिन फर्स्ट नेपाली रङ्गिन टेलिभिजन, त्यसमा चाहिँ कुमारीको एउटा स्टोरी हुँदो रहेछ। फर्मर कुमारीको बिहे भएपछि चाहिँ हस्बेन्ड बित्ने चाहिँ सिन त्यसमा देखाउँदो रहेछ। त्यसपछि सायद त्यसले धेरै मान्छेहरूमा एउटा छाप छोड्यो कि ओहो कुमारी, एक्स कुमारीहरूलाई बिहे गर्यो भने त हस्बेन्ड 1 इयरमा बित्ने रहेछ, हामीलाई केही नराम्रो हुन्छ भनेर चाहिँ म अहिलेसम्म जति मान्छे भेटेँ सबैले सोध्ने क्वेसन नै यही हो, कुमारीले बिहे गर्नुहुन्छ र भनेर सोध्नुहुन्छ होइन। म चाहिँ भन्छु त्यो चाहिँ हुँदैन भन्ने चाहिँ मिथ हो, किनभने मभन्दा अगाडिको पनि कतिजना कुमारीहरू भइसक्नुभयो होइन, उहाँहरूले पनि बिहे गर्नुभएको छ, उहाँहरूको बच्चा बच्चीहरू पनि छ, अनि हस्बेन्डसँग एकदमै रमाइलो वैवाहिक जीवन बिताइराख्नु भएको छ। सो त्यो कुरा चाहिँ मिडियामा अहिलेसम्म अगाडि आएको छैन। मिथ चाहिँ यति धेरै पपुलर छ कि त्यो अहिले पनि लाइक हुन्छ नि कुमारीहरूलाई चाहिँ नर्मल जीवन बिताउँदाखेरि म्यारिड लाइफतिर जानलाई चाहिँ अलिकति गाह्रो बनाइरहेको छ त्यो कुराले चाहिँ।
भनेपछि यसमा कहीँ लेखिया छैन विवाह गर्नु हुँदैन अथवा विवाह भएपछि सर्टेन दुर्घटनाहरू हुन्छन् भन्ने छैन?
छैन। तर मैले अघि भने नि कुमारी बन्ने जुन बालिका हुन्छ उहाँहरूको कुण्डली चाहिँ एकदमै स्ट्रङ हुन्छ। हाम्रो नर्मल नेपाली समाजमा पनि बिहे गर्नु अगाडि चाहिँ चिनाहरू मिलाउने त गरिन्छ। अब कोही एकदम सुपेरियर लाइक स्ट्रङ साइन छ, स्ट्रङ र विकसँग चाहिँ त्यो म्याच भएन भने एकजनाले अर्कोलाई डोमिनेट गर्ने त्यो चाहिँ गर्छ भन्ने विश्वास चाहिँ हाम्रो छ नि त। त्यो कुमारीको त सबभन्दा स्ट्रङ हुन्छ। सो एउटा कुण्डली त्यो प्रपर लेभलमा म्याच गरेर गऱ्यो भने त्यस्तो गर्नु नहुने त कहीँ पनि लेखेको छैन।
अनि साथी बनाउनु पनि कुण्डली म्याच गर्नुपर्छ पर्दैन?
पर्दैन।
पर्दैन होइन?
पर्दैन।
म सायद हजुरको कुण्डलीसँग म्याच गरेछु त मैले इन्टरभ्यू लिन पाएँ। अब साथीको सर्कल कस्तो छ हजुरको?
मेरो?
हजुर।
एकदम रमाइलो छ।
अहिले त अब you work for a company as well होइन, हजुर काम पनि गरिरहनु भएको छ। त्यो अफिसभन्दा बाहेक अरू के के गर्नुहुन्छ हजुर?
अफिसभन्दा बाहेक म एउटा क्लासिकल डान्स, हाम्रो एउटा फर्म छ चर्या डान्स भन्ने, त्यो सिक्छु। अनि चर्या डान्स गर्छु, बाजाहरू त्यो नेवारी देमे धाः बाजा, अनि बाँसुरीहरू बजाउँछु। त्यति नै हो।
भनेपछि त्यो सामाजिक कार्यक्रमहरू भयो भने सायद हजुर त्यहाँ जानु पनि हुन्छ होला।
म एकदम सोसियली चाहिँ मलाई जान मन लाग्छ अनि म गइरहेको।
हजुरले काम गरेर पैसा कमाउन थाल्नु भएको चाहिँ कति जति भयो?
मैले कुमारी छोड्ने बित्तिकै नै एउटा स्कुलमा जब गरेको थिएँ।
हजुर।
त्यहाँबाट नै मैले सुरु गरेँ।
स्कुलमा पढाउनुहुन्थ्यो?
होइन, एकाउन्टेन्ट।
एकाउन्टेन्ट।
कुमारी छोड्ने बित्तिकै, सकिने बित्तिकै, टेन्युर सकिने बित्तिकै?
त्यो खासमा चाहिँ अब त्यही अब अलिकति नर्मल लाइफमा आउन सजिलो होस् भनेर एज अ भलिन्टियर गरौँ भनेर गएको थिएँ। अनि उहाँहरूले काम राम्रो लागेर चाहिँ अनि पोजिसनमै राख्नुभयो। मैले त्यहाँ धेरै लामो टाइमसम्म काम गरेँ। अनि त्यसपछि पढाइ बिच त्यहाँ छोडेर अनि मैले पढाइ गरेँ। पढाइसकेपछि अहिले चाहिँ म एउटा अस्ट्रेलियन कम्पनीमा काम गर्छु।
काम गरिरहनु भएको छ। अर्थ व्यवस्थापन त खासै गाह्रो भएन because you working, होइन? अब साथीहरूको कुरा गरौँ एकैछिन। कस्तो खाले रिलेसनसिपका साथीहरू छन्? एकदमै क्लोज छन् कि फर्मल रिलेसनसिप भएका साथीहरू धेरै छन् कि अफिसियल रिलेसनसिप भएका साथीहरू धेरै छन् कि कस्तो छन् हजुरको?
सबै छन्।
सबै छन्?
सबै छन्। एकदम क्लोज साथी चाहिँ मेरो एक दुईजना हुनुहुन्छ। लाइक पहिला त कुमारी हुँदाखेरि खासै साथी बनाउन मिल्दैन थियो। सो मलाई पहिला पढाउनु हुने एकजना सरले चाहिँ कुमारी छोडेपछि थाहा पाउने बित्तिकै अब त यतिकै हुँदैन, म तपाईँलाई एकजना साथी ल्याइदिन्छु है भनेर भन्नुभएको थियो।
हजुर।
म त साथी पनि ल्याएर हुन्छ र भन्ने सोच, तर उहाँले एकजना साँच्चै मेरो साथी चाहिँ घर ल्याउनु भयो, अब तपाईँ उहाँको साथी बन्नुपर्छ है भनेर भन्नुभयो।
हजुर।
अनि म चाहिँ जबरजस्ती यसरी थोपेर पनि कसरी साथी हुन्छ र भन्ने लागिरहेको थियो। तर बोलाइसकेपछि सँगै बसेर हामी पढ्न थाल्यौँ अनि यत्तिकै साथी अब बढ्दै रिलेसन बढ्दै गयो। हामी चाहिँ 14 इयर्स भइसक्यो अहिले साथी भएको, कनेक्सनमा छ।
अहिलेसम्म पनि कनेक्सन?
अहिले यहाँ छैन, बाहिर छ।
हजुर हजुर।
अनि त्यही एक दुईजना चाहिँ यसरी क्लोज जोसँग चाहिँ सबै कुराहरू सेयर हुन्छ। अरू चाहिँ मेरो अब डान्स क्लासमा पनि बहिनीहरू साथीहरू जस्तै छ, एकदम केयर गर्ने, हाहु गर्ने खालकै, रमाइलो गर्ने खालकै छ उनीहरू।
रमाइलो गर्ने।
अनि जुन अब म त्यो बाजाहरूको ग्रुपमा पनि गइरहेको हुन्छु, त्यहाँ पनि अब भाइहरू एकदम डिफ्रेन्ट एज ग्रुपको छ, किनभने त्यहाँ त सिनियरहरूले पनि सिक्नुहुन्छ, सानो जुनियरहरूले पनि सिक्नुहुन्छ। सबैसँग घुलमिल गर्ने सिक्ने चाहिँ त्यो एउटा ठाउँ चाहिँ मैले पाएँ। सानोलाई कसरी बोल्ने, ठुलोलाई कसरी बोल्ने भन्ने कुरा चाहिँ त्यहाँ बसेर सबैसँग कसरी एडजस्ट हुने भन्ने चाहिँ मैले त्यहाँ सिक्न पाएँ।
हजुरको कसैसँग झगडा परेको छ कि छैन?
अनि झगडा कहिलेकाहीँ त परेको छ।
परेछ? ठुलो एकदम भर्बल झगडै परेछ?
ठुलो त्यस्तो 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 म त छैन। म चाहिँ फेरि अलि चित्त दुखायो भने बरु म टाढिने चाहिँ ट्राई गर्छु, कट अफै गर्ने चाहिँ गर्छु म चाहिँ, त्यो पछि एन्सर ब्याक त्यस्तो चाहिँ गर्दिनँ।
कन्फ्रन्ट गरेर बस्ने यताउता होइन, कटअफै गर्नुहुन्छ हजुर।
त्यसो कट अफै गर्छु म चाहिँ।
अनि मुभिजहरू हेर्न जाने, रेस्टुरेन्ट्सहरू जाने, घुम्ने, हाइकिङ जाने, नर्मल बिहेभियर्सहरू हुन्छ कि हुँदैन?
हुन्छ।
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 रिसेन्ट हेर्नु भएको मुभी कुनै याद छ हजुरलाई नेपाली?
मुभी नै भनेर त त्यस्तो हेर्दैन।
हजुर।
खास टाइमै हुँदैन मलाई मुभी हेर्नको लागि। अनि त्यही बरु म चाहिँ ह्याङआउट गर्न बढी मन पराउँछु।
नेपाली कलाकारहरूलाई चिन्नुहुन्छ हजुरले?
म नेपाली त्यति धेरै चाहिँ नेपालीहरू हेर्दिनँ।
अनि म्युजिसियन, सिङ्गर्स कोही चिन्नुहुन्छ?
गाना चाहिँ म धेरै नै सुन्छु। गाना चाहिँ सुन्छु। अफिसमा पनि म अब काम गरिराख्दाखेरि मेरो त्यो हेडफोन्समा चाहिँ गाना बजि नै रहेको हुन्छ, त्यो एउटा ब्याकग्राउन्ड म्युजिक मलाई चाहिन्छ नै। अनि पहिला पहिला चाहिँ म नेपाली म्युजिक त्यति सुन्दिनँ थिएँ। अनि साथीहरूले चाहिँ होइन नेपाली पनि राम्रो छ, सुन्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि म सजन राजवैद्यहरूको, उहाँहरूको चाहिँ सुशान्तहरूको चाहिँ म सुनिरहेको हुन्छु।
खुसी हुन्छ सज्जन पनि अब खुसी हुने भयो, सुशान्त पनि खुसी हुने भयो। सो नर्मल्ली पनि हजुरको अटायर चाहिँ नर्मल अटायरै हुन्छ?
हजुर।
अनि रातो पहिरन चाहिँ विशेष कामहरूमा अथवा के हो?
अहिले?
हजुर, होइन, अहिलेको समयमा चाहिँ पहिरन त नर्मलै लगाउनुहुन्छ होला क्लोथिङ?
म अफिस जाँदाखेरि क्याजुअल नै लगाउँछु।
हजुर
अनि कसैले अब कुमारी रिलेटेड गरेर पनि अहिले पनि अब पूजाहरूमा बोलाउनुहुन्छ, लाइक कल्चरसँग रिलेटेड बोलाउनु भयो भने चाहिँ म रेड नै प्रिफर गर्छु।
हजुर
रेड चाहिँ कुमारीको कलर भएको भएर, पहिला कुमारी हुँदाखेरि रेड बाहेक अरू लाउन मिल्दैन थियो, रेड नै भएको भएर अनि मलाई त्यसमै कम्फर्टेबल लाग्छ।
हजुर। हजुरले यो छोड्नै नमिल्ने केही अर्नामेन्ट्सहरू यताउता केही छन् सधैँ लगाइरहनु पर्ने?
पहिला त थियो, अहिले चाहिँ छैन।
हजुर। अब त्यो सोसियल लाइफ सुरु भइसकेपछि, फ्यामिलीभन्दा बाहिर टक्क आइसकेपछि त्यो प्रोफेसनल लाइफ सँगसँगै सोसियल लाइफलाई राम्रो बनाउनलाई हजुरले आफ्नो तर्फबाट इन्भेस्टमेन्ट कतिको दिनुपर्छ, कतिको लगाव दिनुपर्छ?
धेरै दिनुपर्छ।
धेरै दिनु परेछ?
दिनु त पर्छ। I think जे गरे पनि त्यो कमिटमेन्टको साथमा गर्नुपर्छ जस्तो लाग्छ। अब हुन त पहिला काम गरेको त होइन, तर कुमारी भएपछि चाहिँ त्यो हरेक कुरा सबैले टक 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 आफ्नो लागि मिलाइदिन्थ्यो नि त पहिला पनि।
हजुर।
त्यो अलिकति पर्फेक्सनिस्ट चाहिँ छु म सायद होइन, सबै कुरा त्यो डिसिप्लिनमा यही टाइममा यही हुनुपर्छ, पूजाहरूमा पनि त अब नियम हुन्छ नि, त्यो हुन्छ। सो त्यो क्वालिटी चाहिँ मसँग अहिले पनि छ। सो मैले जे काम गरे पनि मलाई हरेक कुरा चाहिँ राम्रो होस्, पर्फेक्टली होस्, आफूले सकेको बेस्ट गर्ने भन्ने चाहिँ मसँग छ। सो अहिले काम गरेको ठाउँमा पनि म त्यही नै रुल एप्लाई गरेर काम गर्छु, त्यही भएर त्यस्तो धेरै गाह्रो चाहिँ भएको
हजुर। त्यो पर्फेक्सनिस्टले चाहिँ आफ्नो रिलेसनसिपमा पनि पर्फेक्सन खोज्छन् के होइन? अब आफूले 100% दिएपछि अर्कोले पनि 100% दियोस् भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ झगडा हुने अथवा कुरा नमिल्ने हुन्छ कि हुँदैन?
छैन।
त्यस्तो त हुँदैन। मेरो चाहिँ अर्को एउटा पनि लाइक के बानी छ भने केही नराम्रो लाइक आफूलाई लाग्यो भने त्यो आफूभित्र राख्यो भने चाहिँ आफू मात्र गुम्सेर बस्छ, त्यो ग्रज लिने चाहिँ होइन। बरु जो मान्छे हो उहाँलाई चाहिँ पर्सनली बोलाएर मलाई एउटा चित्त बुझेन है भन्यो भने it will clear out जस्तो लाग्छ।
त्यो साह्रै साह्रै राम्रो बानी हो।
त्यो झगडा गरेर उसले उसको मनमा राख्यो, त्यो पनि मल्टिप्लाई हुँदै जान्छ, अर्कोले पनि मनमा राख्यो, मल्टिप्लाई हुँदै जान्छ। त्योभन्दा चाहिँ कन्फ्रन्ट गरेर एउटा तिमीले भनेको चित्त बुझेन, तिमीलाई के चित्त बुझेन, let's sort it out भन्ने चाहिँ त्यो एटिट्युड चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हजुर, अब हजुरलाई कसैलाई साथी बनाउन मन गर्यो अरे, त्यो त पाइयो नि त होइन, कुरा गर्न मन लाग्यो अथवा साथी नै बनाउन मन लाग्यो भने चाहिँ केही रुलहरू छन् कि त्यहाँ?
त्यस्तो त छैन।
छैन नै।
छैन।
हजुरले चाहिँ साथी कसरी बनाउनुहुन्छ?
अहिले
हजुर, कसैलाई साथी बनाउनु पर्यो भने के के क्वालिटिजहरू हेर्नुहुन्छ कि हजुरले?
लाइक एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ, केयर हुनुपर्छ।
हजुर,
त्यो आजकल सबै रिलेसन्सहरू चाहिँ लाइक सेल्फिस नेचर, कोही मान्छे तपाईँकोमा किन आउँछ भने एउटा चाहिँ के मलाई यसले यो गरिदियोस् भन्ने स्वार्थ लिएर आउँछ नि, तर फ्रेन्डसिपमा चाहिँ निस्वार्थ फ्रेन्डसिप चाहिँ हुनुपर्छ जस्तो लाग्छ, सेल्फलेसनेस।
कसरी थाहा हुन्छ त्यो निस्वार्थ, यो मेरो निस्वार्थ साथी हो, यसले मबाट के पनि एक्सपेक्ट गरेको छैन भन्ने कुरा चाहिँ कसरी रियलाइज गर्न सकिन्छ?
त्यो चाहिँ अब आफूलाई गाह्रो परेको बेलामा जाँदाखेरि कतिको अभाइलेबल हुन्छ त्यसबाट पनि थाहा हुन्छ।
हजुर,
जस्ट ह्याप्पिनेसमा त इन्जोय गर्न आऊ, पार्टीमा आऊ भन्दा चाहिँ जो पनि आउँछ होइन, तर आफूलाई गाह्रो परेको बेलामा एउटा कलले काम गर्छ भने त्यो चाहिँ निस्वार्थ भनेर भन्छु।
अनि हजुरलाई चाहिएको बेलामा मेरा अभाइलेबल हुने साथीहरू छन् जस्तो लाग्छ? को को साथीहरू होला यसो नाम लिनुहोस् त।
नाम त नलिउँ सबैजनालाई फेरि कतिजना Few names जसलाई म धेरै एप्रोच गर्छु।
I really want to know few names.
मैले भने मेरो बेस्ट फ्रेन्ड्सहरू दुईजना थियो, सो छन्, उसलाई पनि म एभ्री टाइम कल गरेर हुन्छ।
एकजना त विदेशमा हुनुहुन्छ।
Her name is Sabina, अनि नेम त भन्नु। अनि there is another friend जो चाहिँ मैले प्रिपरेसन क्लासेसहरूमा जाँदाखेरि भेटेको थिएँ, एकदम short time like 3 months, but त्यति बेलादेखि नै कनेक्सनमा बसिरहेको भएर।
म हजुरलाई अप्ठ्यारोमा पार्दिनँ, हजुर एकछिन आँखा चिम्म गर्नु पर्यो।
ल
ल है त, पहिलो हात हजुरको काँधमा आउँछ,
ओके,
राम्ररी मजाले ल हजुरले टच गरेर हेर्न सक्नुहुन्छ।
आया
एकछिन पछाडि हेर्नु पाउनु भएन हजुरले, अर्को एउटा हात पनि छ। ल मिल्यो, नाम मिल्यो, नाम मिल्यो, नाम मिल्यो, मिलेन।
थाहा थियो मलाई, थाहा थियो काइन्ड अफ नाम चाहिँ मिलेन, but she I the my next म बोल्न लागेको नाम चाहिँ थियो।
अब फेरि हजुरले आँखा चिम्म गर्नु पर्यो, अर्को एउटा हात पनि आउँछ।
Okay, oh my God, Guru, Hem Guru, अबे
हजुर यताबाट पाल्नु पर्यो। कसरी गुरुको चाहिँ ठ्याक्कै हजुरले पत्ता लगाउनु भयो?
आयो
ओ my God, ठ्याक्कै कसरी पत्ता लगाउनु भयो गुरुको?
Hint. No no, not that hint.
Oh, that was bad.
ऊ आयो त्यसपछि उहाँसँग आउने त गुरु नै होला भनेर मैले सोचेँ।
हजुर दुवैजनालाई मैले हार्दिक स्वागत गरेँ कार्यक्रममा। यो पर्टिकुलर मोमेन्ट चाहिँ हामीले एकदम सरप्राइज राख्ने भन्ने ट्राई गरिरहेको थियौँ। I don't know whether you talk to her or not. हजुरले कुरा गर्नुभएको छ कि छैन मलाई थाहा भएन।
थिएन। एकदमै एकदमै यो चाहिँ सिक्रेटै थियो।
हजुर
मलाई अप्रोच गर्दाखेरि पनि उहाँले कति सोध्नु भएको थियो कि तिमीलाई फोन आयो, फोन आयो भनेर। अनि मैले त आएको छैन, मलाई आएकै छैन भनेर भनिरहेको थिएँ कि। प्लस एन्टीलाई जुन हामीले भिडियो बनाउँदाखेरि पनि उहाँ कति क्युरियस हुनुहुन्थ्यो कि, त्यही भएर अनि हिन्ट म आउने चाहिँ हिन्ट थियो होला, तर गुरु आउने चाहिँ उहाँलाई भनक
सो केही पनि रिभिल गर्नु भएन।
मैले त आज बिहान मात्रै थाहा भएको,
थिएन।
हजुर
अनि यसो यसो प्रोग्राम छ, हामीले चाहिँ यसो गर्नुपर्ने भनेर भनेको थियो।
हजुर हजुर
अनि अलि बिजी त थिएँ म आज, अनि तैपनि अब चनिराको लागि चाहिँ म आएँ आज।
हजुर हजुर। अब कुमारीमाले आफ्नो दुइटै नजिकको साथीहरूको परिचय हामीलाई गराउनु पर्यो।
सो उहाँ चाहिँ हेमरत्न बज्राचार्य हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ। मैले चाहिँ उहाँबाट चर्या डान्स सिकेको। उहाँ चाहिँ 19 वर्ष हुनुभयो, 18-19 वर्ष हुनुभयो यो प्रोफेसनमा।
18-19।
धेरैजना केटीहरूलाई चाहिँ, बच्चाहरूलाई चाहिँ चर्या डान्सहरू सिकाउनुहुन्छ। अनि मैले सिकेको चाहिँ 8 इयर्स भयो।
हजुर
अनि उहाँ चाहिँ प्रिस्ट पनि हुनुहुन्छ, हाम्रो पाटनको गोल्डन टेम्पलको प्रिस्ट पनि हुनुहुन्छ। हाइली स्पिरिचुअल एन्ड एकदमै धेरै केयर गर्नुहुन्छ। सो एकदमै राम्रो सोल हुनुहुन्छ उहाँ।
हजुर हजुर।
अनि सी is रोशनी, उसँग चाहिँ मैले डान्स क्लासमा सँगै सिकेको हो। अनि she is also a very talented makeup artist.
ओ
अनि उहाँ जहिले पार्टीमा जानु पर्दाखेरि नि उसैले मेकअप गरिदिन्छ एन्ड डान्स पनि सिकाउँछ उसले पनि।
हजुर
सो इनिसियली सिक्दाखेरि हामीले सायद ऊ पनि एज एन एसिस्टेन्ट टिचर नै थियो, सो हामीले सँगसँगै सिक्यौँ। अनि एज अ क्लोज फ्रेन्ड पनि छ। हामी चाहिँ बाहिरहरू जाँदाखेरि पनि लाइक गो टु पर्सन चाहिँ सी is.
हजुर हजुर। हामीले रिसर्चमा कति मिहिनेत गरेर रहेछौँ हजुरलाई थाहा भएन अहिले है। एकछिन म गुरुतिर लाग्न चाहेँ। हजुरले जब कुमारी मालाई मैले सिकाउनु पर्छ भन्ने अप्रोच आयो नि, कसरी लिनुभयो? हजुरले योभन्दा अगाडि पनि कुमारी माहरूलाई सिकाउनु भएको थियो त्यस्तो केही?
छैन, त्योभन्दा अगाडि चाहिँ मैले अहिलेसम्म सिकाएको थिइनँ। फर्स्ट नै चनिरा नै हो मेरो स्टुडेन्ट भएर आउनुभएको।
हजुर हजुर
योभन्दा उहाँभन्दा अगाडि त मैले सिकाउँदै आइरहेको थिएँ। अनि अब हामी चिनजान भएको, अब अरू मैले उहाँलाई सिकाएको चाहिँ 8 वर्ष त भइसकेको छ।
हजुर
8 वर्षदेखि हामी कन्टिन्यू नै सँगसँगै छौँ अहिले पनि। अनि अब यो चाहिँ हाम्रो एउटा बिहार छ, त्यहाँ चाहिँ उहाँले मसँग सिक्नु भएको हो।
हजुर
अब मलाई पनि अब कुमारी भन्नासाथ अलिकति एकदम एक्साइटेड हुने नै भयो त्यो बेला।
हजुर।
अब कसरी सिकाउने होइन, कुमारी हो। अब मैले अब चनिरा बच्चादेखि नै अब चिनिरहेको हो। अब कुमारीको रूपमा चाहिँ अब कुमारी बाट निस्किसकेपछि चाहिँ मैले सिकाएको हो।
अब त्यो नर्मल मान्छेलाई सिकाउँदाखेरि चाहिँ गुरु र शिष्य बिचमा कराउनु पनि पाइयो, गाली गर्नु पनि पाइयो होइन, त्यो एउटा फ्रिडम हुन्छ नि त। फेरि नृत्यमा त भावभङ्गी मिलेन भने गुरुहरूले पिट्ने पनि देखाएको छ मैले कति ठाउँ। म नि एक ठाउँमा डान्स सिक्न गएको थिएँ गुरु, मलाई पनि पिटाएको थिएँ एक दुई ठाउँमा, मैले डान्स कम्प्लिट गरिनँ। अब कुमारी माको हिसाबमा त अब त्यो एउटा भगवान्को छाप छ नि त, हजुरलाई कतिको गाह्रो अथवा सजिलो भयो उहाँले डान्स सिकाउनु?
गाह्रो त भएन मलाई, किनभने त्योभन्दा अगाडि उहाँले बेसिक त सिकिसकेको थियो होइन, मलाई चाहिँ त्यति गाह्रो भएन।
हजुर।
अब म फेरि बिगारे पनि म नकराउने मान्छे फेरि,
ए हजुर, गुरु नै त्यस्तो पर्नुभयो।
बरु यो मिलेन त्यो बरु दुई चारचोटि गराउने होइन, तर त्यति कराउने त्यति चाहिँ मैले अहिलेसम्म कसैलाई गरेको।
हजुर हजुर, गुरु नै ज्ञानी पर्नुभएछ, त्यही भएर गाली खानु भएन।
म 8 इयर्समा मैले एकचोटि पनि उहाँ रिसाएको पनि देखेको छैन मैले चाहिँ।
हो my गड, आज I hope हामी रिस उठाउँदैनौँ होला हजुरको। अब साथी त धेरै पछि भएको हो नि त हजुर दुईजना, कति how long has been the friendship for?
8।
8 years, 8-9 years। हजुर
पहिलोचोटि कुमारी मालाई भेट्दाखेरि के थियो फिल, के थियो, कसरी फ्रेन्डसिप अगाडि बढ्यो,
हजुर। भन्नु त्यस्तो भन्दा पनि मलाई थाहा नै थिएन कि उहाँ एक्स कुमारी हुनुहुन्थ्यो भनेर।
प्रेसर थियो कि थिएन? ए ओके।
हजुर, मलाई चाहिँ पूर्व कुमारी उहाँ नै हुनुहुन्थ्यो भनेर चाहिँ त्यो हेर्ने बित्तिकै चिन्दैन थिएँ मैले चाहिँ, किनभने म धेरै त्यो कुमारीको फेसहरू यही हो भनेर चाहिँ याद गरिराखेको थिएन। अनि मलाई सँगै अर्को एकजना साथीले भन्नुभयो उहाँ पूर्व कुमारी हो नि भनेर भन्नुभयो कि। अनि त्यसपछि मात्र म हेरिरहेको छु। अनि त्यसपछि मैले सर्च गरेँ कि कुन चाहिँ कुमारी हो भनेर सर्च गर्दाखेरि चनिरा दिदी हुनुहुँदो रहेछ।
हजुर,
त्यति अरूहरूलाई चाहिँ कस्तो भने मैसँग बस्ने साथीहरूलाई चाहिँ डर लाग्थ्यो कि चनिरा दिदी कस्तो कुरा गर्न जाने डर लाग्ने जस्तो हुन्थ्यो। तर म चाहिँ एकदम क्याजुअली नर्मल्ली दिदी जस्तो गरेर नै कुरा गर्थेँ। अनि हामी सँगै चर्या नृत्य गरिराख्दाखेरि नै एकअर्कालाई सिकाउँदा सिकाउँदा नै साथी एकदम क्लोज हुँदै गयौँ भनेर भनौँ न। साथी नै भन्दाखेरि चाहिँ म चाहिँ दिदी भनेर चाहिँ भन्छु, दिदीको रूपमा चाहिँ एकदम।
दिदीको रूपमा।
अब चाहिँ अनि थाहा हुँदै गयो कुमारी माहरूलाई कति माजु माजु भनेर मान्नुहुन्छ भनेर। त्यो पहिला बच्चै थिएँ भनौँ न, अब ठुलो हुँदाखेरि चाहिँ थाहा हुँदै जाँदाखेरि चाहिँ ए यस्तो रहेछ भनेर चाहिँ जे होस् अब चाहिँ दिदीको रूपमा जहिले नै दिदी नै हुनुहुन्थ्यो। अहिले चाहिँ धेरै अब रेस्पेक्ट पनि छ, सँगै माया पनि त्यस्तै छ।
गुरु, कुमारीहरूले चाहिँ विशेष गरेर यो हाम्रो समाज परिवर्तनको लागि अथवा समाजमा राम्रो कुराहरू दिनको लागि कस्तो भूमिका खेल्नुहुन्छ जस्तो लाग्छ यहाँलाई? अनि कुमारीमा उहाँको विषयमा कुरा गर्दाखेरि कस्तो देख्नुहुन्छ तपाईँले?
अब उहाँ त एकदम एजुकेटेड पनि भयो होइन। उहाँले चाहिँ अब पहिला एसएलसी पास गर्नुभएको उहाँ भनेपछि इन्सपायर चाहिँ उहाँसँगै लिनुपर्ने भयो सबैले। अहिले चाहिँ यो जुन समाजमा यो कुमारीको जुन नेगेटिभ आइरहेछ नि, त्यो त अहिले प्राय हट्यो नै भन्नु पर्यो होइन।
हजुर हजुर
एउटा कारण त चनिरा पनि हो जस्तो लाग्छ, किनभने उहाँले चाहिँ एजुकेसनमा चाहिँ अहिले एकदम मास्टर गरिसकेको छ होइन।
हजुर
पहिला चाहिँ अब कुमारीहरूलाई नपढाउने होइन, पढाउनु हुँदैन, अब सँगै केटा मान्छेहरू जान मिल्दैन कोठामा, त्यस्तो भन्ने एकदम यो नेगेटिभहरू थियो, विवाह गर्न हुँदैन भन्ने त्यस्तो चाहिँ अहिले एकदम हटिसकेको छ।
हजुर हजुर
त्यही भएर अब समाजमा पनि अब जुन कुमारीको छ त्यो चाहिँ पोजिटिभ नै छ अहिले। किनभने हाम्रो घरमा पनि बच्चा सानो सानो बच्चाहरूलाई कुमारी पूजा गर्ने त पहिला पनि थियो होइन।
हजुर हजुर।
अब त्यो उहाँ चाहिँ अब एकदम नियममा बस्ने, वर्षौँ वर्ष बस्नुपर्ने भएर घरमा चाहिँ दसैँको एकचोटि चाहिँ अब कुमारी पूजा गर्ने, कुमार पूजा गर्ने त अहिले पनि चलन भइरहेको थियो नि, पहिलादेखि नै थियो। अब हाम्रो नेपालमा चाहिँ केटी मान्छेलाई चाहिँ एकदम उच्च स्थानमा राखेर पूजा गर्ने चलन चाहिँ थियो अरे। किनभने कुमारीको अगाडि त राष्ट्रिय प्रमुखहरू पनि झुक्नुपर्ने छ होइन, त्यति सम्मान चाहिँ दिइरहेछ। अब तर समाजमा चाहिँ नेगेटिभहरू गइरहेछ त्यो चाहिँ।
जस्तो हजुर जुन नृत्यसँग सम्बन्धित हुनुहुन्छ त्यो आफै पनि पौराणिक नृत्य हो कि, त्यसले एकदम धेरै भगवान्का मुद्राहरूका कुरा गर्छ, भगवान् र मानिसहरू बिचको त्यो रिलेसनसिपको र सम्बन्धको कुरा गर्छ।
हजुर, सम्बन्ध पनि छ।
तपाईँको प्रोफेसन आफै पनि भगवान्सँग समर्पित प्रोफेसन हो जस्तो मलाई लाग्छ कि यो प्रोफेसनमा काम गरिरहँदाखेरि अहिलेका नयाँ सर्कलले अथवा नयाँ समाजले भगवान्को आस्थामाथि कुराहरू नबुझिरहँदाखेरि कस्तो लाग्छ यहाँलाई, कसरी परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ?
यो चाहिँ यस्तो छ, अहिले चाहिँ यो जुन युट्युबमा पनि अब अपलोड त भइरहेको हुन्छ, त्यो सिकेर गर्ने चाहिँ उनीहरूसँग चाहिँ त्यति एट्याचमेन्ट चाहिँ नहुन सक्छ भगवान्प्रति।
हजुर
यो त एकदम इन्टरटेनमेन्टको डान्स हो, यो जहाँ पनि गर्न मिल्छ भन्ने एउटा त्यस्तो छ। हाम्रो चाहिँ त्यस्तो छैन। फेरि हामीले चाहिँ यो चर्या यस्तो यस्तो हो, यो देवी देवताको डान्स भएर चाहिँ जे पायो त्यहाँ पनि देखाउन मिल्दैन त्यस्तो भनेर चाहिँ हामीले पहिल्यै सुरुमै त्यो कमिटमेन्ट चाहिँ गर्छौँ नै।
हजुर हजुर,
त्यही भएर चाहिँ मेरो स्टुडेन्टहरू चाहिँ त्यति चाहिँ छैन, उहाँहरूले चाहिँ त्यो बुझेरै गर्छ।
बुझेर गर्नुहुन्छ।
मलाई ढुक्क छ त्यो चाहिँ।
हजुरले डिसिप्लिन गराउनु पर्दैन, उहाँहरू डिसिप्लिन हुनुहुन्छ।
उहाँ अहिले आफै गर्छ। मैले लट्ठी लिएर
कुमारीमा हाँस्नु भयो यहाँनिर अलिकति गडबड छ जस्तो लाग्यो मलाई।
त्यति चाहिँ छैन,
छैन छैन,
ठिक हो।
त्यस्तो छ।
त्यस्तो छैन।
हजुर हजुरलाई मलाई अर्को प्रश्न सोध्नु मन लाग्यो, किन पनि हो भने अनेकौँ फर्महरू आइसके क्या डान्सका, हामीले सुन्दै नसुनेका फर्म्सहरू पनि हामीले डान्सै होइन कि जस्तो लाग्ने पनि आजकल त टप डान्सर्सहरू हुँदो रहेछन्। सो समयको परिवर्तन, युवा जमातले चाहिँ हाम्रो परम्परागत नृत्यहरूलाई किन सिक्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
अब यो त हाम्रो यो अब विशेष चर्याकै विषयमा भनौँ, यो त हाम्रो हजारौँ 1500 वर्ष अगाडिको यो पहिला अब टेम्पल डान्स नै हो, भित्रभित्रै गर्नुपर्ने अथवा यो पहिला यति पब्लिक पनि नहुने डान्स भयो होइन।
हजुर,
अनि पछि चाहिँ अब यो प्रथा नै अब हराउने हो कि डर पनि भयो।
भन्ने डर पनि भयो।
अब पहिला चाहिँ अब सिकाउनु हुँदैन, देखाउनु हुँदैन भन्ने परम्परा थियो। अब पछि त्यो परम्परालाई कायम राख्ने हो भने त नयाँ पुस्तामा त हस्तान्तरण नहुने भयो नि। अनि त्यही भएर चाहिँ अब यसलाई अब यसरी होइन, अब हस्तान्तरण गर्नै पर्यो भनेर चाहिँ अब यो आएको पनि धेरै पब्लिक भएको पनि धेरै वर्ष भएको छैन।
हजुर हजुर,
अनि त्यही भएर चाहिँ मैले पनि अब मेरो गुरुसँग सिकेको भए मैले अनि अरूलाई सिकाउँदै अहिले पनि अहिले चाहिँ यो नयाँ पुस्ताहरू कन्टिन्यू नै धेरै छ।
अरूलाई सिकाइरहनु भएको छ। विद्यार्थीहरू टन्नै हुनुहुन्छ? नयाँ पुस्ताहरू धेरै हुनुहुन्छ। हस्, अब यहाँले कुमारीमाबाट इन्सपायर्ड हुनुभएको, सिक्नु भएको अथवा उहाँको यो गुण चाहिँ मलाई साह्रै मनपर्छ अथवा म जस्तै धेरै महिलाहरूको लागि ठिक हुन्छ भन्ने केही गुणहरू छन् उहाँका?
धेरै छ, अनगिन्ती छ भन्दा पनि हुन्छ। एउटा मेन चाहिँ कस्तो भने आफू अब उहाँ त एकदम ठुलो मतलब देउतै भइसक्नु भएको भयो नि त, देउतै हो भन्छु म त होइन।
हजुर हजुर,
उहाँ त्यो पोजिसनमा हुनुहुन्छ कि होइन, हामी एकदम तल छौँ कि, त्यही पनि उहाँले कहिले फिल गराउनु हुँदैन कि म माथि छु तिमीहरू तल छ भनेर, त्यो चाहिँ कहिले पनि फिल भएको छैन मलाई अहिलेसम्म होइन। त्यो गुण चाहिँ जे होस् आफू मान्छेहरू जहाँ पुगे पनि आफू चाहिँ जे होस् लेभल हामी मनुष्य भइसकेपछि चाहिँ सँगै हो भन्ने चाहिँ एउटा छ उहाँसँग। अर्को त धेरै कुराहरू सिक्न पाइन्छ उहाँबाट। उहाँले यति राम्ररी बोल्नुहुन्छ, उहाँले डान्स गर्ने, उहाँको सबै चाहिँ मनपर्छ मलाई। त्यो इन्सपायर मेन भनेको चाहिँ उहाँको कसरी बोल्ने कम्युनिकेसन स्किल्स चाहिँ मलाई चाहिँ
हो हो। अनि उहाँबाट सबैले सिक्नुपर्ने तिनवटा कुरा यसो भनिदिनुहोस् न।
सबैले सिक्नुपर्ने भनेको मेन त एकदम काइन्ड हुनुहुन्छ, एकदमै धेरै नै काइन्ड हुनुहुन्छ उहाँ होइन। अनि अर्को भनेको जे होस् हामी जो जो भए पनि हामीले चाहिँ एकअर्कालाई हेल्प गर्नुपर्छ, त्यो चाहिँ उहाँसँग चाहिँ छ कि है। जस्तो हामी मान्छे भए पनि ठुलो सानो होस् हामीले एकअर्कालाई बुझेर हेल्प गर्नुपर्छ भन्ने छ।
अर्को भनेको सिनियर्सहरूलाई रेस्पेक्ट गर्नुपर्छ र जुनियरहरूलाई माया गर्नुपर्छ भन्ने चाहिँ धेरै नै छ। त्यो चाहिँ हो, उहाँले जस्तो रेस्पेक्ट गुरुहरूलाई कसैले गर्नुभएको छैन एकदम धेरै।
है।
हामीले भन्दा नि बढी चाहिँ उहाँले एकदम आफू कुमारी भए पनि गुरुहरू हुनुभयो भने चाहिँ उहाँले एकदम रेस्पेक्ट गर्नुहुन्छ।
अब हजुर दुईजनालाई म धेरै बेर राख्न पाउँदिनँ किनभने उहाँसँग धेरै कुरा गर्न बाँकी नै छ।
हजुर हजुर,
अब जाँदा जाँदै कुमारी माले के गर्दै हुन्थ्यो, अब उहाँको भविष्य कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब हामी अस्ति चौतारा जाँदाखेरि एउटा कुरा भएको थियो, अब कुमारीको एउटा एनजिओ जस्तो खोलेर अब उहाँले चाहिँ अब फन्ड रेज गरेर चाहिँ फाउन्डेसन जस्तो खोलेर चाहिँ अब उहाँ अगाडि बसेर चाहिँ अब समाजको लागि के गर्न सकिन्छ होइन।
फाउन्डेसन जस्तो खोलेर।
अब उहाँको त फेम नेम पनि छ नि त, त्यही भएर चाहिँ अब उहाँले चाहिँ अब के गर्न सकिन्छ, अब उहाँबाटै सुरुवात चाहिँ अब एउटा नयाँ आयाम चाहिँ थप्नु पर्यो मेरो विचार।
हजुर हजुर, कस्तो राम्रो।
मलाई पनि त्यही हो, उहाँ अब चनिरा बज्राचार्य भनेर ब्रान्डै हुनु भइसक्यो जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही भएर उहाँले जुन त्यो कुमारीहरू अब आउने कुमारीहरूलाई पनि कुमारी भइसकेपछि चाहिँ छ, अझै जब कुमारीबाट निकाल्छ नि, निकालिसकेपछि पनि लाइफ अझै उज्जवल छ भनेर चाहिँ बुझ्नुपर्छ। त्यही चाहिँ उहाँको चाहिँ उहाँबाट चाहिँ मोटिभेट गर्न सकिन्छ।
हजुरलाई चाहिँ उहाँहरू दुईजना ले गर्दा कस्तो प्रभाव पाउनु भएको छ लाइफमा?
मेरो त प्रोफेसन पछि जुन मैले अहिले गर्छु, प्रोफेसन पछि मेरो रिल्याक्स हुने ठाउँ भनेकै डान्स हो।
हजुर
अनि म पहिला कुमारी पनि भएको भएर अहिले जुन यो जुन चर्या डान्स छ त्यसमा चाहिँ कुमारीको पनि एउटा फर्म छ, आफूलाई चाहिँ as a god goddess dance गर्न पाउँछ। सो एउटा मेन्टल्ली हिल हुने ठाउँ हो। त्यसमाथि चाहिँ गुरु हुनुहुन्छ, उहाँले चाहिँ त्यो सिकाउँदाखेरि पनि इच एन्ड एभ्री स्टेपको पनि मिनिङ दिएर सिकाउनुहुन्छ। अनि उहाँ अघि नै भन्नुभयो, अहिलेसम्म मलाई कहिले पनि गाली पनि गर्नुभएको छैन। सो काइन्डनेस जति पनि मैले सिकेँ उहाँबाटै नै हो।
हजुर,
अनि त्यही धेरै नै प्रभाव परेको छ भनेर भन्छु म चाहिँ।
हस्, यहाँ दुईजनालाई आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले पछि म फेरि भेट्छु है त यहाँहरूलाई। Thank you हजुर।
बोलाउनु भएको एकदम धन्यवाद।
हस् हस्।
Title sponsor Citizen Life Insurance. Powered by Parachute Naturale Shampoo.
Garima Bikas Bank,
Protection partner Good Knight. Glow partner बेदाग निखारको लागि नयाँ Lux. Education partner MIT Model Institute of Technology and LRI School. Banking partner Rastriya Banijya Bank. Refreshment partner Mountain Dew. Supported by Joy, Beautiful by Nature,
Everest Momo Masala,
Fab Liquid Detergent.
Plumber Pipes.
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.
धर्मले, संस्कृतिले र सम्प्रदायले मान्छेलाई पछाडि तान्दैन, एकदम अगाडि लिएर जान्छ भन्ने कुराको एकदमै राम्रो उदाहरण हजुर आफै पनि हो।
हजुर।
र त्यो हजुर आफै उदाहरण बन्नको लागि सायद आफूमाथि इन्भेस्टमेन्ट पनि हजुरले धेरै गर्नुभएको छ। त्यसैले हामी यो 5 पोइन्टमा अलिकति कुरा गर्छौँ कुमारीमा। हामीले कार्यक्रम सामर्थ्यमा यी 5 पोइन्टलाई अलिकति महत्त्वको साथमा किन राखेका छौँ भने कुनै पनि महिला अगाडि बढ्नको लागि यी 5 कुरालाई अलिकति ध्यान दियो भने केही सहज हुन्छ कि भन्ने हाम्रो सोच हो। पहिला हामीले इन्भेस्टमेन्ट राखेका छौँ। अघि कुरा गर्दाखेरि पनि हजुरले एसएलसी सकिने बित्तिकै काम गर्न थालिसक्नु भएको रहेछ। हामीसँग सिटिजन लाइफ इन्सुरेन्स र राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ इन्भेस्टमेन्ट पार्टनर्सहरू हुनुहुन्छ। महिलाले इन्भेस्ट गर्न जान्नुपर्छ, व्यवसाय गर्नुपर्छ, लगानी गर्नुपर्छ, बचाउनुपर्छ भन्ने कुरा हजुर के भन्नुहुन्छ, कतिको आवश्यक छ?
एकदमै आवश्यक छ। पहिला भए चाहिँ एकजनाले कमाउँछ अनि एकजनाले चाहिँ घर चलाउँछ भन्ने हुन्थ्यो, तर अहिले त्यस्तो हुँदैन।
हो त।
अहिले चाहिँ 50-50 हरेक कुरामा चाहिँ म चाहिँ एज अ फेमिनिस्ट म महिलाले मात्र गर्नुपर्छ पनि भन्दैन, म समानतामा बिलिभ गर्छु। दुवै एउटा घरलाई राम्रो बनाउनका लागि चाहिँ घरमा चाहिँ महिला पुरुष दुवैको इक्वल योगदान हुन्छ र महिलाले पनि अब त्यो लेभलमा पुग्नको लागि चाहिँ आजकल त सबैजना अफिस पनि जान्छ, I think they are more powerful, किनभने उनीहरूले चाहिँ घरको काम पनि सम्हाल्न सक्छ र बाहिरको काम पनि सम्हाल्न सक्छ र आफूलाई इन्डिपेन्डेन्ट बनाउनु नै एउटा सामर्थ्य हुनुको चाहिँ एउटा पहिचान हो। अनि त्यसको लागि चाहिँ आजकल इन्भेस्टमेन्ट पनि एकदमै इम्पोर्टेन्ट छ। त्यो इन्भेस्टमेन्ट चाहे पैसामा होस्, त्यो चाहे आफ्नो स्किल्समा होस्, आफ्नो पर्सनालिटी बनाउनमा होस् अथवा संस्कृतिमा होस्, सबै कुराले चाहिँ आफ्नो र देशको चाहिँ विकास गर्नको लागि चाहिँ टाइम र आफ्नो ज्ञानहरू चाहिँ इन्भेस्ट गर्नुपर्छ।
हजुर, अर्को चाहिँ हाम्रो व्यक्तित्व छ, पर्सनालिटी। हामीलाई प्यारासुट नेचुरले स्याम्पूले यसलाई प्रायोजन गर्नुभएको छ। व्यक्तित्वले धेरै फरक पार्छ जस्तो लाग्छ मलाई कुमारीमा। हजुरलाई हेर्ने बित्तिकै हामीले यसरी देख्यौँ भने एउटा छुट्टै पोजिटिभ औरा पाउँछौँ कि झुकाव लाग्छ, ब्लेस्ड फिल हुन्छ। सायद अफिस जाँदाखेरि हजुर अर्को शैलीमा जानुहुन्छ होला। कुनै पनि महिला मात्र भन्दिनँ म, कुनै पनि व्यक्तिले आफ्नो व्यक्तित्वमाथि लगानी गर्नु अथवा बनाउनु कतिको आवश्यक ठान्नुहुन्छ हजुरले?
त्यो एकदमै इम्पोर्टेन्ट छ, किनभने हामीलाई अब अरूले हेरेर कसरी पर्सिभ गर्छ भन्ने उसको फिजिकल एउटा लुक त भइहाल्यो, त्यसमा हामीले आफूलाई ग्रुम गर्छौँ, जस्तो आफ्नो बडी बनाउनलाई हामी जिम जान्छौँ, सबै त्यो गर्छौँ। तर त्यसमा चाहिँ आफ्नो मेन्टली हामीले कसरी मान्छेहरूलाई आफूसँग मान्छेले अलिकति टाइम स्पेन्ड गर्दाखेरि हामीले उसलाई के दिन सक्छौँ, कस्तो खालको फिलिङ्स दिन सक्छौँ, त्यो चाहिँ मोर भ्यालुएबल हुन्छ जस्तो लाग्छ। अनि त्यो चाहिँ हामीले एउटा काइन्डनेस डेभलप गरेर होइन, सपोर्ट, त्यो एम्प्याथी, करुणा चाहिँ त्यो दिएर चाहिँ गर्न सक्छौँ।
हजुर
र त्यसको लागि चाहिँ आफूले आफूलाई वर्कआउट गर्नु जरुरी छ, चाहे त्यो स्पिरिचुअल एस्पेक्टमा होस्, मेडिटेसन को फर्ममा होस्, चाहे कुनै पनि स्किल्स सिकेर होस्, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। अब हजुरले स्किलको कुरा गरिरहनु भयो, we have a video एउटा, there's a surprise video one more time. Now this might talk about one of your skill.
Okay.
है हजुर, एकचोटि हेरौँ पहिला, अनि हजुरले मलाई चिनाउनु पर्यो उहाँ को हो भनेर।
चनेरा जो पूर्व कुमारी पनि हुनुहुन्छ र बीबीसी 100 वुमेन मध्येका एक पनि हुनुहुन्छ उहाँ। उहाँलाई मैले धेरै वर्ष पहिले ललितपुरको एउटा स्कुल, भास्सरा स्कुल, जुन स्कुलले उहाँलाई पढाउने जिम्मा लिएको थियो, त्यही स्कुलमा मैले उहाँलाई पहिलोपल्ट भेटेको थिएँ र त्यहीँ हाम्रो परिचय पनि भयो। र म उसलाई बहिनी भन्थेँ, मैया भन्थेँ र आफ्नो सबै कुराहरू सेयर पनि गर्नुहुन्थ्यो उहाँले। एउटा कुमारी भइसकेपछि जुन किसिमले उहाँले स्ट्रगल गर्नु पर्यो, एउटा नर्मल लाइफमा आउनलाई जुन किसिमको एउटा च्यालेन्जेसहरू उहाँले फेस गर्नुभयो, एउटा स्ट्रगल जुन टाइम पिरियड छ त्यसको बारेमा पनि धेरै कुराहरू उहाँले मसँग सेयर गर्नुभयो। र त्यसपछि एउटा संस्थामा पनि हामी आबद्ध भएर सँगै हामीले काम पनि गऱ्यौँ। र त्यसपछि एउटा जुन ललितपुर महानगरपालिकाको वडाले सञ्चालन गरेको एउटा उद्घोषण तालिममा मैले उद्घोषणको तालिम दिँदा उहाँ एकजना प्रशिक्षार्थी भएर पनि आउनुभएको थियो। त्यो बेलादेखि नै उहाँ निकै नै एउटा मेहनती, एउटा लिडरसिप भएको र एकदमै बोल्ने क्षमता भएको र एकदमै सच्चा र एकदम ट्रु मन भएको, एकदम प्योर हार्ट भएको एकजना व्यक्ति हुनुहुन्थ्यो उहाँ। र त्यसपछि त्यो जुन तालिममा उहाँले निकै राम्रो पनि गर्नुभयो र वान अफ the बेस्टमा पनि उहाँ हुनुभयो भने र त्यही तालिमको एउटा क्लोजिङको प्रोग्राम पनि उहाँ आफैले सञ्चालन गर्नुभएको थियो। र यसपछि उहाँले धेरै क्षेत्रमा, जसरी एउटा महिलाहरूको क्षेत्रमा, एउटा वुमेन इम्पावरमेन्टको क्षेत्रमा, त्यसै गरी कुमारीहरूको लागि जुन किसिमको शिक्षाको क्षेत्रमा, हरेक क्षेत्रमा उहाँले निकै नै योगदान दिनुभएको थियो। र त्यही योगदानलाई कदर गरेर, त्यही उहाँको इन्टेलेक्चुअलिटीलाई कदर गरेर बीबीसीले 100 वुमेन भनेर पनि उहाँलाई कुनै एउटा वर्ष सम्मानित गर्नुभएको थियो। सो साँच्चीकै उहाँ एकदमै इन्टेलेक्चुअल व्यक्ति हुनुहुन्छ, संस्कृतिलाई उत्तिकै मन पराउने, परम्परागत बाजाहरू बजाउने, त्यसै गरी परम्परागत नृत्यहरू गर्ने, चर्या नृत्यहरू गर्ने, यसरी संस्कृतिलाई मन पराउने र एकदमै सभ्य, एकदमै शान्त भएर बस्ने, एकदम सुशील एक व्यक्तिको रूपमा म उहाँलाई चिन्छु। र साँच्चीकै पनि उहाँ पहिला त कुमारी नै हुनुहुन्थ्यो, एकजना फर्मर कुमारी हुनुहुन्थ्यो भने अहिले पनि जसरी त्यो बेला जुन दैवीय शक्ति उहाँमा थियो, अहिले पनि त्यो दैवीय शक्ति भनौँ, त्यो शक्ति एउटा मायाको शक्ति, एउटा करुणाको शक्ति, एउटा आफ्नो मेहनतको शक्ति, इमान्दारिताको शक्ति, जुन शक्तिले उहाँलाई अहिले पनि देवीकै रूपमा म देख्न चाहन्छु, देखिरहेको छु। तसर्थ उहाँलाई धेरै धेरै म विशेष दिन चाहन्छु। बेस्ट विशेष मैया।
हजुरको गुरु।
गुरु पनि हो। हामी चाहिँ पहिला मैले जुन स्कुलमा एज एन अकाउन्टेन्ट काम गरेको थिएँ, त्यति बेला चाहिँ उहाँ त्यहाँ कम्प्युटर टिचर हुनुहुन्थ्यो। अनि मैले जति पनि अब पहिला कुमारी हुँदाखेरि घरमा मैले कम्प्युटर चाहिँ सिक्न पाइनँ, लाइक टेक्नोलोजिकल अलिकति ऊ भएको भएर। तर त्यहाँ गएपछि एज एन अकाउन्टेन्ट उहाँले मलाई त्यो टेक्निकल एस्पेक्ट अफ त्यो कम्प्युटरको चाहिँ उहाँबाट मैले सिकेको। फर्स्ट गुरु इन्काउन्टर त्यहीँबाट भएको हो।
हजुर,
हामीले त्यो स्कुलमा चाहिँ सँगै धेरै काम गऱ्यौँ। पछि अहिले एज अ वडामा पनि हामी इन्भल्भ भइरहेको थियौँ। उहाँ चाहिँ एकजना मिडिया पर्सनालिटी पनि हुनुहुन्छ, नेपाल मण्डल च्यानलमा उहाँ न्युज रिपोर्टर पनि हुनुहुन्छ। र उहाँले चाहिँ जुन एमसीको ट्रेनिङ दिनुभएको थियो, त्यति बेला चाहिँ मैले एज अ स्टुडेन्ट उहाँबाट चाहिँ त्यो 7 डेज ट्रेनिङ लिने चाहिँ मौका पाएँ र जति पनि सिकेँ सबै उहाँहरूले सिकाएर नै हो। And thank you so much for this message.
हजुरले कतिवटा कुराहरू स्किल्सहरू सिक्नु भएको रहेछ कि? यो स्किल सिक्न जाँदाखेरि चाहिँ स्किल सिकाउने मान्छेले अचम्ममा पर्नुहुन्छ है पर्नुहुन्न? तपाईँ त पहिलाको कुमारी, तपाईँलाई किन चाहियो यस्ता स्किल्सहरू, तपाईँलाई त सबै आउँछ होला भन्ने खाले त्यो रिफ्लेक्सन पाउनुहुन्छ है पाउनुहुन्न?
त्यस्तो त भन्नुहुन्न, तर जस्ट आउँदाखेरि वेलकमै गरेर लाइक झन् अलिकति मजाले सिकाउने चाहिँ कोसिस गर्नुहुन्छ।
भन्नुभएको छैन? ए ओके। हजुरलाई कहिले लागेन मैले त सिक्नु पर्दैन होला, मेरो त सबै चिज सेट छ,
त्यस्तो होइन, त्यस्तो होइन।
लागेन है?
एउटा ह्युमन वर्ल्डमा आइसकेपछि यहाँको बेसिक स्किल्सहरू सिक्न एकदम इम्पोर्टेन्ट नै छ।
हजुर, अब एजुकेसनतर्फ लागौँ। यो त हजुर जिउँदो इतिहासै हो एजुकेसनको। हामीसँग एमआइटी कलेज र एलआरआई स्कुल हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ। यहाँको आमाले पढ्नको लागि प्रेरणा नदिनु भए भए सायद तपाईँ चाहनु पनि हुन्न थियो होला, होइन? पहिलो कुमारी म बन्छु जसले एसएलसी दिँदैछ भन्ने रियलाइजेसन नभए भए सायद यहाँसम्म आइपुगिन्न थियो होला, +2 गर्नुहुन्न थियो होला, ब्याचलर्स गर्नुहुन्न थियो होला, मास्टर्स गर्नुहुन्न थियो होला र समग्र नेपाललाई रिप्रेजेन्ट गरेर, महिलाहरूलाई रिप्रेजेन्ट गरेर बिबिसी को इन्फ्लुएन्सियल वुमेन 2016मा पर्नु पनि हुन्न थियो होला। सो यसमा मलाई लाग्छ फर्दर एक्सप्लेनेसन जरुरतै छैन। You did your best and education got highlighted, होइन हजुर? हेल्थमा अलिकति कुरा गर्न रुचाएँ मैले। त्यो बेलामा बिरामी यदि भइहाल्यो भने हस्पिटल जाने प्रचलन थियो कि थिएन, अथवा त्यहीँ आउनुहुन्थ्यो चिकित्सकहरू, त्यस्तो के थियो?
एउटा त कुमारी हुँदाखेरि हाम्रो चाहिँ घरभित्र मात्र बस्ने भएको, बाहिर भएको भए चाहिँ अलिकति त्यो कन्टामिनेटेड हुने चान्सेसहरू हुन्थ्यो होला, तर भित्र चाहिँ हामीलाई एकदमै हेल्दी इन्भाइरोमेन्टमा प्रपर ब्यालेन्स डाइट दिएर अनि त्यो बाहिर यताउता त्यो कन्टामिनेसन हुने त्यो इन्भाइरोमेन्टै थिएन। त्यही भएर बिरामी चाहिँ म 10 इयर्सको दौरान चाहिँ सामान्य रुगाखोकी बाहेक कहिले पनि त्यो बिरामी सिरियस इलनेस त्यस्तो भएको छैन।
हुनु भएन हजुर?
अनि त्यो सामान्य हुँदाखेरि त घरकै त्यो होम रेमेडिजहरू, तातो पानी, नेचुरल जुन कुराहरूले चाहिँ निको हुन्थ्यो। यदि गर्नै पऱ्यो भने मेबी चिकित्सक घरमा आउनुहुन्छ होला, त्यो गर्न हुँदैन भन्ने रेस्ट्रिक्सन्स छैन।
हजुर, प्रपर डायटमा ध्यान दियो भने, ब्यालेन्स डायट खायो भने बिरामी नहुँदो रहेछ।
हजुर हजुर।
अब यो त देखिने फिजिकल हेल्थको कुरा भयो हजुर, मेन्टल हेल्थका त टर्मोइलहरू पनि त हुन्छन् होला नि। Why am I like this, म किन यस्तो, म अरूभन्दा किन फरक, म कुमारी किन भएँ भन्ने त आउला नि कतिपय अवस्थामा। हजुरलाई आएन होला फरक कुरा, अरूलाई त आएको हुनसक्छ। अनि त्यो पोस्ट कुमारीको फेजमा पनि त्यो एउटा मेन्टल हेल्थको टर्मोइल आउँछ कि आउँदैन, आएका छन् कि छैनन्?
सुरु सुरुमा त गाह्रो भएन चाहिँ भन्दिनँ। त्यो मेन्टल हेल्थ त भन्दा पनि अलिकति त्यो ट्रान्जिसनमा चाहिँ गाह्रो चाहिँ भएको थियो, किनभने एउटा टाइपको लाइफस्टाइलबाट अर्को टाइपको कम्प्लिटली डिफ्रेन्ट लाइफस्टाइलमा जानु चाहिँ it's different होइन। तर म त्यो कुमारी प्रथामा चाहिँ ब्लेम गर्दिनँ, किनभने सोच्नु न, एउटा गाउँबाट आएको कोही गाउँमा चाहिँ आफ्नो बाल्यकाल बिताएको कोही 10 वर्ष 20 वर्ष त्यहाँ बिताएको मान्छेलाई एकैचोटि ल्याएर चाहिँ युएसमा अथवा कुनै सहरमा छोडिदियो भने उसलाई हुने पनि त्यही नै हो होइन। ऊ पनि त्यहाँ बाटोमा हिँड्दाखेरि उसलाई पनि गाह्रो नै हुन्छ, एडजस्ट गर्न गाह्रो नै हुन्छ। त्यो सबै फेजमा हुन्छ, चाहे एउटा ठाउँबाट एउटा सिचुएसनबाट निकालिएर अर्कोमा राख्दाखेरि सबैलाई हुने त्यो नर्मल सिचुएसन हो। र यसलाई चाहिँ एज एन एक्सेप्ट गर्न चाहिँ सक्नुपर्छ। अनि कसरी ह्यान्डल गर्ने, कसरी आफ्नो मेन्टल पिसलाई चाहिँ मेन्टेन गरेर भन्छ नि, लाइक आफ्नो एउटा विकनेस छ, आफ्नो एउटा डर छ भने त्यसभित्र एउटा करेज पनि हुन्छ। त्यही डरलाई चाहिँ हामीले एज अ स्ट्रेन्थ पनि युज गर्न सक्छौँ। त्यो चाहिँ सिक्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो हजुरले सिक्नुभयो, सजिलो पनि भयो। र अहिले मलाई लाग्छ मेन्टल हेल्थको लागि एडभोकेसी पनि हजुरले गरिरहनु भएको छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न मलाई।
मेन्टल एडभोकेसी त त्यस्तो गरेको छैन, बट म चाहिँ I think अहिले जुन कुमारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि जस्तो मलाई त मेरो मम्मी गुरुहरूले चाहिँ लाइक टाइम दिनुभयो त्यो स्पेन्ड गर्न कि त्यो म 10-12 वर्षको हुँदादेखि नै अब लाइफ चेन्ज हुन्छ, अब यस्तो सम्मान पाउँदैन, बाहिर जाँदाखेरि यसरी डिल गर्ने भनेर जुन मैले काउन्सिलिङ पाएँ, त्यो सबै कुमारीको आमा बुवाले गर्नुहुन्छ भन्ने जरुरी त छैन। मैले चाहिँ अब 10 इयर्ससम्म यो एक्सपिरियन्स गरेको भएर अब आउने जेनेरेसन कुमारीहरूलाई पनि सायद त्यो लेभलको काउन्सिलिङ भइदियो भने उहाँहरूलाई चाहिँ साधारण जीवनमा आउनलाई सजिलो हुन्छ कि भनेर चाहिँ as an ex Kumari, not जरुरी थिएन, but I took it as an interest कि म चाहिँ कुमारीहरूलाई चाहिँ अलिकति काउन्सिलिङ गरौँ, because हामी त बोल्न मिल्छ एकअर्कासँग, एउटै एक्सपिरियन्स भएको भएर एकअर्काको एक्सपिरियन्स सेयर गर्ने, मलाई त यस्तो भएको थियो, म यस्तो फिल गर्थेँ पहिला, बाहिर जाँदा मलाई यस्तो गाह्रो भयो, एटलिस्ट त्यो कुराहरू चाहिँ काउन्सिलिङ गर्न पायो भने अहिलेको कुमारीलाई पनि मेन्टली चाहिँ प्रिपेयर गर्न सकिन्छ बाहिरको लागि भन्ने चाहिँ त्यो चाहिँ मैले अलिकति गरिरहेको छु।
सायद अघि नै गुरुले पनि यहीँबाट फाउन्डेसनको कुरा पनि गर्नुभएको थियो होला।
हजुर।
हजुरसँग ब्रान्ड पनि छ, मान्छे पनि हुनुहुन्छ, हजुरले बोलेका सुन्छन् पनि, अल्सो यो पपुलर पनि हुनुहुन्छ, स्किल्सहरू पनि भएको मान्छे भएको कारणले गर्दाखेरि मेबी त्यसलाई फाउन्डेसनमा लग्यो भने अलिकति वाइड एङ्गलबाट आशीर्वाद दिन सकिन्छ कि भन्ने कुरा पनि भयो। Have you thought about it?
Yeah, अलिअलि थिङ्किङ चाहिँ गरेको छ। I just want to do something for the ladies जसले चाहिँ एजुकेसन पाइराख्नु भएको छैन because of various कारणहरू होइन। अनि as a Kumari it's not only about आफ्नो कल्चरलाई मात्र गर्ने, आफ्नो कन्ट्रीको चाहिँ अरू वुमेन्सहरूलाई पनि माथि ल्याउनु पनि जरुरी छ। अनि यदि मेरो नामले गरेर केही हेल्प हुन्छ भने why not भन्ने।
हजुर हजुर, थाक्नु त भएको छैन नि?
होइन।
I hope थाक्नु भएको छैन होला। हामीले इनफ कुरा गऱ्यौँ, लामै कुरा पनि गऱ्यौँ, अब एकैछिन एक्सपोजरको पनि कुरा गऱ्यौँ। नर्मली हाम्रोमा सोच कस्तो हुन्छ भने एउटा पोइन्टमा म पुगिसकेपछि किन चाहियो र मलाई, किन अगाडि बढ्नु पर्यो र, मेरो त भइ नै रहन्छ भन्ने छ। तर यहाँले त्यो मान्नु भएन नि त, आफूमाथि लगानी गर्नुभयो, ट्रेनिङ्स लिनुभयो, डान्स सिक्नुभयो, साथीहरू बनाउनु भयो, अहिले एउटा अर्गनाइजेसनमा काम पनि गर्नुहुन्छ। यी सबै एक्सपोजर्सहरू कसैले दिएका होइनन्, हजुरले आफैले खोजेर पाउनु भएको हो। त्यहाँ पनि सायद अलिअलि स्ट्रगल त थियो नै होला। एक्सपोजरले के के कुराहरू हजुरलाई सिकाए जस्तो लाग्छ? पहिलाको हजुर र अहिलेको हजुरमा के फरक छ?
पहिला चाहिँ एज अ गडेस मात्र एउटा लेभलको स्पिरिचुअल वर्ल्ड चाहिँ कस्तो हुन्छ त्यो चाहिँ थाहा थियो। बट अहिले मैले धेरै कुरामा चाहिँ जुन मैले बाजा फर्स्टमा चाहिँ मैले कुमारी हुँदाखेरि मैले एउटा कुरा मिस गरेको भनेको त्यति बेला चाहिँ त्यो बाजाहरू, डान्सहरू त्यस्तो सिक्न पाउँदैन थियो। त्यो छोड्ने बित्तिकै, कुमारी छोड्ने बित्तिकै मैले आफूलाई चाहिँ इङ्गेज गराउन मैले त्यसमा गएको। मैले चाहिँ त्यहाँबाट ग्रुप वर्कहरू कसरी हुन्छ, टिममा कसरी काम गर्ने हो, त्यो कुराहरू चाहिँ त्यहाँ सिकेँ। अब कल्चरलाई प्रिजर्भ गर्ने त्यो मेरो इन्ट्रेस्ट नै हो, तर त्यो इन्ट्रेस्टलाई चाहिँ कसरी एज अ प्यासन पनि लान सकिन्छ, एज अ आफ्नो मेन्टल हेल्थको लागि चाहिँ एउटा रिलिफ हुन्छ नि, दिनभरि काम गरेर आइसकेपछि पनि त्यो बाजाहरूमा जाँदाखेरि मलाई थकान लाग्दैन, झन् उल्टा चाहिँ मेरो थकान त्यहाँ चाहिँ म स्ट्रेस त्यो भएको जस्तो लाग्छ।
स्ट्रेस बस्टर। हजुर
सो त्यहाँबाट धेरै कुरा मैले सिकेँ। अनि अहिले पनि अब अफिसमा पनि काम गर्दाखेरि म नम्बर्सहरू पहिलादेखि नै इन्ट्रेस्ट लाग्थ्यो, तर अहिले म एउटा फरेन कम्पनीमा काम गर्छु। नेपाली कम्पनीमा मैले 8 इयर्स काम गरेको हो, बट फरेनमा चाहिँ कल्चर एकदमै डिफ्रेन्ट हुँदो रहेछ। त्यहाँ चाहिँ फिडब्याकहरू पनि नेपालीमा चाहिँ हुन्छ नि, कसैले केही फिडब्याक दियो भने त्यसलाई अब अलिकति नराम्ररी लिने, अब उसले मलाई यस्तो भन्यो भन्ने खालको त्यो हुन्छ। तर फरेन इन्भाइरोमेन्टमा गइसकेपछि चाहिँ इभन जुनियर अथवा सिनियर जसले जसलाई पनि फिडब्याक दिन पायो त्यसलाई कस्तो ओपनली लिने, त्यो एउटा एस्पेक्ट चाहिँ मलाई एकदमै राम्रो लागेको हो त्यहाँको चाहिँ। अनि जस्ट बोल्नुपर्छ, लाइक आफूसँग भित्र भएको कुराहरूलाई चाहिँ आफूले प्रेजेन्ट गर्नुपर्छ, किनभने कसैले मेरो लागि के गरिदेला भनेर बसेर त कहिले पनि हुँदैन। आफूले चाहिँ एउटा स्टेप लियो भने थिङ्सहरू आफै, इन्भाइरोमेन्ट आफै मिल्दै जान्छ जस्तो लाग्छ। त्यो कुरा चाहिँ मैले डिफ्रेन्ट ठाउँमा गएर चाहिँ फिल गरेँ।
हजुर, अहिले जुन कम्पनीमा हजुर कार्यरत हुनुहुन्छ त्यहाँ नेपालीभन्दा बाहेक पनि त धेरै काम गर्नुहुन्छ। त्यो विदेशी माहौल भनौँ न मा हजुरले आफ्नो आइडेन्टिटी, पहिलाको आइडेन्टिटीलाई कसरी एक्सेप्ट गरेको पाउनु भएको छ?
त्यहाँ सबैलाई I think सुरुमै मैले चाहिँ एज अ कुमारी भनेर एप्लाई गरेको होइन, मैले एज अ जसरी नर्मल इम्प्लोइहरूले एप्लाई गर्छ त्यही प्रोसेस फलो गरेर एप्लाई गरेको। तर मेबी उहाँहरूलाई अब मेरो नेमले गर्दाखेरि नै थाहा थियो कि एउटा गडेसले एप्लाई गर्दैछ भनेर। अनि मैले अस्ति पनि उहाँहरूसँग कुरा गर्दाखेरि बल्ल थाहा पाएको कि मलाई चाहिँ हायर गर्नु अगाडि उहाँहरूको मिटिङै भएको थियो अरे कि अब कसरी कुमारी हो त्यति धेरै रेस्पेक्टफुल पोजिसनमा बसेको, हामी कहाँ आएर फिडब्याकहरू कसरी एक्सेप्ट गर्छ, हामीले कसरी अर्डर गर्न मिल्छ कि मिल्दैन, कामहरू अराउन मिल्छ कि मिल्दैन, त्यो कुरामा डिस्कस गरेर नै उहाँले चाहिँ अनि मेरो सबै अब क्वालिफिकेसन्सहरू, एक्सपिरियन्सहरू हेरेर पनि त्यो बेसमा गर्नुभयो। र त्यहाँ गएर कहिले पनि मलाई डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको जस्तो फिल चाहिँ गराउनु भएन।
एउटा ब्यालेन्स मेन्टेन गर्नुभएको छ, लाइक मेरो पास्ट लाइफलाई पनि हेरेर रेस्पेक्ट पनि दिनुभएको छ, बट एज अ काम गर्ने बेलामा पनि काममा चाहिँ राम्ररी गऱ्यो भने एप्रिसिएट पनि गर्नुहुन्छ र अलिकति बिगाऱ्यो भने त्यसलाई गाली गरेर होइन कि एउटा पोजिटिभ फिडब्याक हुन्छ, यसरी लाँदा राम्रो भनेर चाहिँ सम्झाउनुहुन्छ। फरेनर्स बस हुनुहुन्छ मेरो, बट उहाँहरूले चाहिँ नेपाली कल्चर लभर भन्छु म चाहिँ, एकदमै रेस्पेक्ट चाहिँ गर्नुहुन्छ।
एउटा सानो हजुरलाई सरप्राइज भिडियो पठाउनु भएको छ, let's have a look. के भन्नुहुन्छ उहाँ?
Hi Chanira, this is Namita here. Few years back तिमीलाई भेट्दाखेरि चाहिँ एज अ रिजर्भ पर्सन मैले देखिरहेको थिएँ, तर बिस्तारै थ्रु आउट the time मैले तिम्रो डिफ्रेन्ट साइड देख्न पाएँ। एकदमै hard working person, fun loving person, food lover, अनि सबसे धेरै इन्सपायर गर्ने पार्ट तिम्रो भन्दाखेरि चाहिँ मलाई तिमीले जति कन्ट्रिब्युसन गर्छौ कल्चर प्रिजर्भेसनमा, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। धेरै मिहिनेत गरिरहेछ तिमीले त्यसमा, थ्रु आर्ट, डान्समा, म्युजिकमा तिमीले कति धेरै कन्ट्रिब्युसन गरिरहेछ, त्यो मलाई एकदमै धेरै मनपर्छ। अनि it's always good to see you growing and inspiring others and keep inspiring.
Hi, म चाहिँ नावाङ, यता आलयको चनिराको म्यानेजर। अनि अब best part of having Chanira in my team is, मैले चाहिँ पहिला के सोच्थेँ भन्दाखेरि अब having someone like an ex Kumari in my team, उहाँको त एकदमै धेरै बिजी अर एब्सेन्ट हुन्थ्यो होला वर्कमा, जुन चाहिँ अब कति धेरै फेस्टिभल्सहरू हुन्छ, कति धेरै इभेन्ट्सहरू हुन्छ, एज एन एक्स कुमारी उहाँले रिप्रेजेन्ट गर्नुपर्ने होइन। त्यसमा चाहिँ मैले सोच्थेँ कि हो लाइक एकदमै धेरै एब्सेन्ट हुने होला, मलाई त लाइक गाह्रो हुन्छ होला अब कसरी म्यानेज गर्ने भनेर। तर अब सरप्राइजिङली चनिरा चाहिँ काममा एकदमै डेडिकेटेड, एकदमै मजाले नै म्यानेज गर्नुहुने रहेछ। वर्कमा चाहिँ त्यस्तो केही पनि नो इस्युज, जहिले पनि उहाँले आफ्नो हुन्छ नि फुल 100% दिई, अनि आफ्टर टूको पनि कामहरू म्यानेज गरेर चाहिँ मजाले नै दुवै रेस्पोन्सिबिलिटी वर्कको पनि अनि आउटसाइड अफ वर्कको पनि रेस्पोन्सिबिलिटिजहरू मजाले नै फुलफिल गर्नुहुन्छ। त्यसको लागि चाहिँ I was really surprise अनि पछि ह्युज रेस्पेक्ट टु हर होइन। That was also एकदमै इन्सपायरिङ टु मी पनि कि अब यति पनि लाइक मान्छेले गर्न सक्दो रहेछ भनेर। And my message to Chanira would also be a huge thank you है चनिरा फर हुन्छ नि bringing so much energy and passion तिम्रो काममा पनि, प्लस इभन आउटसाइड तिम्रो रेस्पोन्सिबिलिटीहरू पनि म्यानेज गर्न एज अ हुन्छ नि representative of our culture. It's really really proud अनि keep making us proud. Thank you.
Hi, I'm Sanjila. I'm a senior credit analyst at Alaya. मैले चनिरा दिदीलाई चाहिँ when I started working as a credit analyst त्यति बेलादेखि चिनेको, अनि उहाँले चाहिँ मलाई सुरुमा काम सिकाउँदाखेरि चाहिँ धेरै नै हेल्प गर्नुभएको थियो। उहाँको कम्पनीमा म इन्ट्रोड्युस हुँदाखेरि प्रोसेसदेखि लिएर रिप्रेजेन्टेसन्सहरूदेखि लिएर सबै कुरा उहाँले सिकाउनु भएको थियो, for which I'm really grateful. Chanira दिदी, you are a star as always as a credit analyst. I think you are one of the top performers हाम्रो कम्पनीमा. Keep shining.
Hi everyone, म चाहिँ श्रेया, चनिराको indirect manager and also the general manager for Alaya. So मेरो चाहिँ फर्स्ट इम्प्रेसन अफ चनिरा भनेको चाहिँ she is extremely calm, composed and super smart. चनिराले जसरी आफ्नो काममा एउटा अटेन्सन टु डिटेलदेखि लिएर क्वालिटी आउटपुटहरू लिएर आउँछ, the way she cares about her customer, त्यो चाहिँ एकदमै राम्रो हो। अनि चनिराले चाहिँ एउटा बेन्चमार्क नै सेट गरिसकेको छ कम्पनीमा। सो उहाँ चाहिँ फर्स्ट टाइम उहाँको एप्लिकेसन्स आउँदाखेरि चाहिँ we were like okay, so she was a Kumari, so हामीले चाहिँ कसरी उहाँलाई म्यानेज गर्ने, कसरी ट्रेन गर्ने भन्नेवाला कुरा चाहिँ it was such a big deal. तर जति चनिरालाई हामीले क्लोजली चिन्दै गयो, she was just a normal, any normal girl in her 20s who just wants to have a normal life. But also चनिराले यस्तो ग्रेसफुल्ली आफ्नो पर्सनल र प्रोफेसनल कमिटमेन्टहरूलाई ह्यान्डल गरिरहेको छ, so that is amazing. So Chanira, we are very proud of you. Please continue to inspire the generations, inspire the women, and we really hope the best for you. So thank you, Chanira.
Hi Chanira di, Trishna here. मैले तपाईँलाई चिनेको पनि like it's been 4 years now. सुरुमा भेट्दा I never thought that we'd have this bond that we have today. You've inspired me in a lot of ways. तपाईँले मलाई कल्चरको बारेमा धेरै कुरा सिकाउनु भएको छ। हाम्रो आफ्नै बुद्धिज्म कल्चरकोमा मैले कति धेरै फेस्टिभल सेलिब्रेट गर्छु, तर I often don't know the meaning behind that. तपाईँले त्यो सिकाउनु भएको छ मलाई। You've been a great help at work, so keep doing what you do, and you are doing great, अनि keep inspiring us and keep being a role model. I'll see you at work soon.
सबै तपाईँको कोलिग्सहरू हुनुहुन्छ who actually have a great mutual understanding and respect towards you as Kumari, towards you as a normal colleague.
मैले सोध्नै परेन। I think it's very very clear that you share a very harmonious relationship with your colleagues, होइन हजुर?
I am very lucky to work for such a राम्रो कम्पनी, लाइक अरूहरूले सबैमा बसहरूको चाहिँ सायद कम्प्लेनै गरेको हुन्छ, यसरी काम गरेन, उसरी काम गरेन भनेर। But for me, I can proudly say कि मेरो वर्क कल्चर धेरै राम्रो छ। म यति राम्रो वर्क कलिग्सहरूसँग काम गर्न पाएको छु। म जबदेखि वर्क प्लेसमा स्टेप इन गर्छु नि, तबदेखि नै everyone I meet, they always support कि they respect me as a Kumari, but always काममा पनि हुन्छ नि, केही पनि क्वेसन्सहरू आयो भने सबैले हेल्प गरिदिइहाल्ने। जस्तो आजको भिडियोमा पनि सबैजना मिलेर कति इफोर्ट लगाएर बनाइदिनु भयो। It's like मेरो लागि मात्र होइन कि they are very open हेल्पको लागि। जुन काइन्डनेस म क्यारी गर्छु, सायद त्यो एनर्जी, त्यो काइन्डनेसको जुन कुरा छ, त्यो कम्पनीमा त्यो कलिग्सहरूको कारणले नै हो जस्तो लाग्छ मलाई। त्यो एनर्जी क्यारी गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ मेरो अफिसमा चाहिँ छ and I am so happy. Thank you so much everyone.
एउटा प्रश्न मलाई सुरुदेखि नै सोध्न मन लागेको, अहिले पनि म सोध्न रुचाउँछु। पूर्व कुमारीहरूलाई अथवा अहिले बहालवाला जो कुमारीमा हुनुहुन्छ उहाँलाई सायद फरक फरक हुन्छन् होला, कुमारी भइरहेको बेलाका प्राप्त गर्ने सुविधाहरू र पूर्व कुमारी भइसकेपछिका सुविधाहरूमा पनि फरक छन् होला, होइन? पूर्व कुमारी भइसकेपछि राज्यले केही गर्छ हजुरहरूलाई, केही हेर्छ?
पहिला त हेर्दैन थियो, पेन्सन चाहिँ दिन्थ्यो राज्यले, तर त्यो सुरु भएको पनि धेरै भएको छैन। यो पनि अब हाम्रै कुमारी, पूर्व कुमारीहरूको परिवारको पहलमा, मेनली त मेरो मम्मीकै पहलमा चाहिँ त्यो पेन्सन सुरु भएको थियो। एकदमै मिनिमल, अहिले भन्न पनि नसकिने खालको मिनिमल अमाउन्ट छ।
त्योभन्दा ठिक हुन्छ जस्तो लाग्यो मलाई। हजुरले महिनावारी पाउनुहुन्छ अथवा इयरली कस्तो छ हजुर?
पहिला त मन्थली 1000 मात्रै पाउँथ्यो लाइफ टाइमको लागि, पछि हामीले अलिकति पहल गरेर अहिले चाहिँ 5,000 to 6,000 चाहिँ पर मन्थ पाउँछ, which is पाटनको लागि मात्रै त्यति हो, काठमाडौँतिर चाहिँ अलिक डिफ्रेन्ट छ।
per month. हजुर, ए भनेपछि हरेक ठाउँमा फरक फरक छ। अब हजुरले एउटा होल आफ्नो बाल्यकाल नै परम्पराको लागि समर्पित गर्नुभएको हो। हुन त भगवान्हरूको काम पनि त्यही नै हो, सबैलाई रक्षा गर्ने। म बन्छु म बन्दिनँ भनेर हुँदैन, त्यो कर्मले पनि जुराएको कुरा हुन्छ, भाग्यले पनि जुराएको हुन्छ। सायद हजुरको भाग्य नै यसरी नै आउनु थियो। यद्यपि नाइ भन्नु भएन, आफ्नो बाल्यकाल दिनुभयो धर्मको लागि, संस्कृतिको लागि, अझै पनि गरिरहनु भएको छ कि अझै पनि। त्यही भएरै तपाईँलाई बीबीसीले इन्फ्लुएन्सियल वुमेनको रूपमा राख्यो, आफ्नो धर्मको, संस्कृतिको, पर्वको बारेमा पोजिटिभ प्रिच आउट गरेको भएर। कति धेरै गर्नुभएको छ हजुरले परम्पराको लागि, संस्कृति बचाउनको लागि? अपेक्षा के गर्नुहुन्छ यहाँ राज्यबाट र मानिसहरूबाट?
म चाहिँ अब एउटा त कुमारी कल्चरको बारेमा जति पनि मान्छेहरू आउनुहुन्छ, धेरैले चाहिँ यसलाई नबुझेर, रिसर्चहरू नपुगेर पनि कति ठाउँमा नेगेटिभ मैले बढी कमेन्टहरू गरेको देखिरहेको हुन्छु। प्रथा राम्रो होइन, तर राम्रो नराम्रो हरेक कुराको हुन्छ होइन। हामीले चाहिँ जहिले पनि नराम्रो पार्टलाई चाहिँ सुधार गर्दै लगेर चाहिँ राम्रो पार्टमा चाहिँ फोकस गर्नुपर्छ। र कुमारी कल्चर एकदमै राम्रो, एकदमै युनिक कल्चर हो हाम्रो देशको लागि। र हाम्रो देशमा चाहिँ अरू अरू पनि बालिकाहरू छन् जसको भाग्य सायद कुमारीको जस्तो राम्रो छैन। उहाँहरू मैले अघि पनि भने स्कुल जानलाई पनि 3-4 घन्टा हिँडेर, खोला तरेर त्यसरी जानुपर्ने कन्डिसन छ, हेल्थ सुविधाहरू पाइरहेको छैन। उहाँहरूतिर चाहिँ राज्यले बढी एटेन्सन फोकस गर्नुपर्छ जस्तो लाग्छ, रादर देन कुमारी कल्चरमा चाहिँ यो नेगेटिभ क्रिटिसिजमहरू त्यसमा चाहिँ फोकस गर्नुभन्दा पनि जसलाई सुख सुविधा साँच्चै चाहिएको त्यहाँसम्म चाहिँ राज्यले चाहिँ सुख सुविधा पुर्याउनु। कुमारी त घरभित्र बसेर सबै पाइरहेकै हुन्छ उसले होइन, उहाँलाई झन् त्यति धेरै मान सम्मान र सबै फेसिलिटी बाहिर जान नसके पनि भित्र राखेर एउटा राम्रो इन्भाइरोमेन्टमा नै हुर्काएको हुन्छ र उसले चाहिँ आफ्नो लाइफ पछि कन्टिन्यू गर्नको लागि गर्न सक्छ।
हजुर हजुर
एज लाइक मैले अरू अरू पूर्व कुमारीहरूले पनि गरिराख्नु भएको छ, उहाँहरू झन् एकदमै धेरै ट्यालेन्टेड भएर निस्किनुहुन्छ, किनभने उहाँमा एउटा स्पिरिचुअल नलेज पनि छ र अहिले आएर जुन नर्मल लाइफमा आउनुभयो त्यहाँको लर्निङ्सहरू पनि उहाँले गरेर अगाडि बढिराख्नु भएको मैले देखेको छु। र राज्यले चाहिँ अब कुमारी भइसकेपछि जुन बाल्यकाल हामी राज्यलाई दिन्छौँ, कल्चरको नाममा हामीले दिन्छौँ, त्यसमा चाहिँ एजुकेसन एउटा चाहिँ सरकारले हेरिदिएको भए अझ राम्रो हुन्थ्यो।
हजुर
सबै कुमारीहरूले जसरी मेरो मम्मीले चाहिँ अब 3-4 महिना स्कुलहरू धाउनु पर्यो, त्यसो धाउनु नपरोस्, राज्यले नै कुमारीलाई जो पनि अबदेखि आउने कुमारीहरू हुन्छ, उहाँहरूको एजुकेसन, भोजनदेखि सबै कस्टहरू चाहिँ बेहोरिदियोस् र कुमारी छोडिसकेपछि पनि यदि कुमारीले पढ्न चाहेमा, यदि कसैलाई हुन्छ नि मास्टर्स पिएचडी गर्न चाहेमा त्यो शिक्षा एउटा चाहिँ सरकारले कोटाहरू मार्फत चाहिँ मिलाइदियो भने फाइनेन्सियली गाह्रो भएको कुमारीहरूलाई पनि आफ्नो इन्ट्रेस्टमा चाहिँ पर्सु गर्न सजिलो होला कि जस्तो लाग्छ।
हजुर, हजुरलाई राज्यप्रति कुनै गुनासो छ?
त्यस्तो त अब छैन, यही नै भने मैले सुख सुविधाहरूको चाहिँ ख्याल गर्नु पर्यो भनेर।
अब जाँदा जाँदै हजुर, यहाँको जीवनमा हिजो के थियो र आज के छ?
हिजो as a goddess, as a देवी थिएँ, सबैले मान्ने थिएँ, त्यो चाहिँ पदले मैले पाएको।
हजुर
अहिले त्यो पद मैले सायद आफ्नो लागि बनाएको हो, मेरो कर्मले, मेरो हार्डवर्कले।
हजुर
अनि जति पनि कुरा मैले कुमारी लाइफमा सिकेको छु त्यो कुरा मैले अहिले एप्लाई गरेर करियरमा मैले राम्रो गर्ने कोसिस गरिरहेको छु र समाजमा पनि एउटा राम्रो गर्न सकौँ भन्ने चाहिँ मैले विस गरेको छु।
हजुर। एक त हामीले अप्रोच गर्ने बित्तिकै हजुर आइदिनु भयो इन्टरभ्यूमा, त्यसको लागि धेरै धेरै धन्यवाद। दोस्रो कुरा, यो विषयको बारेमा जान्न आवश्यक पनि थियो। कतिपय कुराहरू छन् जुन नभएका कुरा पनि आइरहेका हुन्छन्, कतिपय कुराहरू भएका कुराहरू पनि जनसमक्ष पुगिरहेको हुँदैन। यहाँ एउटा प्रोग्रेसिभ कुमारी माको उदाहरण पनि हुनुहुन्छ, जसले आफूमाथि लगानी गर्नुभयो र काम पनि गरिरहनु भएको छ, जीवन अगाडि पनि बढाइरहनु भएको छ र साथसाथै आफ्नो धर्म र संस्कृतिको बारेमा प्रचार प्रसार र यसलाई सम्वर्धन गर्ने काम पनि गरिरहनु भएको छ। वास्तवमा भगवान् यही नै हो जस्तो लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद र आज कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमले एकदम ठुलो आशीर्वाद पनि पाएको छ, त्यसको लागि पनि हजुरप्रति धेरै धेरै ढोग।
Thank you. Thank you.
हुन त हजुर आफै पनि तेजवान, असाध्यै सुन्दर, अनि हजुरको अगाडि उभिँदाखेरि एकदमै भाइब गुड आउने यस्तो आदरणीय व्यक्तित्वलाई हाम्रो ओखतीको तर्फबाट यो मायाको चिनो दिन पाउँदा हामी एकदमै भाग्यशाली छौँ। एक त हजुरको कपाल पनि साह्रै लामो र हजुरले भनेअनुसार कपाल काट्नु मिल्दैन कहिले भन्नुभएको थियो हजुरले। सो हामीसँग चाहिँ ओखतीको फाइटोकेराटिन स्याम्पू छ, कृपया युज गर्नुहोला। धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.
Any words for Okhati हजुर?
I think it's a very natural product and I would like to use it and see कस्तो हुन्छ।
हजुर, how cute.
सबैजनालाई नेपालको प्रडक्टहरू चाहिँ प्रमोट गर्नुपर्छ भन्ने चाहिँ म बिलिभ गर्छु। Thank you.
हस्, thank you हजुर। हामीले कार्यक्रममा पाल्नुभएका सबै सामर्थ्यहरूलाई चाहिँ भगवान् पशुपतिनाथको सानो टोकन दिने गरेका छौँ। हजुरलाई स्वर्गको अगाडि इन्द्रको बयान म धेरै गर्दिनँ, त्यसैले हामी सबैजनाको तर्फबाट यो एउटा सुस्वास्थ्य, दीर्घायु र एकदम धेरै प्रगतिको कामनासहित मैले हजुरलाई अर्पण गरेँ।
Thank you so much.
र जाँदा जाँदै आशीर्वाद मैले सबैसँग लिने गरेको छु, किनभने त्यो मेरो अधिकारको कुरा जस्तो पनि लाग्छ र म त्यो मोमेन्ट खेर फाल्न पनि चाहन्न कार्यक्रमको लागि र मेरो पर्सनली लागि, हामी सबै टिमको लागि हजुरले आशीर्वाद धेरै धेरै दिनु पऱ्यो।
Thank you.
हस्, thank you very much.
Thank you.
Thank you. हुन त भगवानको वर्णन गर्न कसले नै पो सक्छ र? मानव रूपी चोलामा भगवान रूपी महत्त्व बोकेर आउनुभएका केही स्पेसल अवतारहरू हुनुहुन्छ, जसलाई हामीले भगवान भनेर शिर निहुराउँछौँ। उहाँले एउटा जिम्मेवारी पनि बोकेर आउनु भएको हुन्छ, समस्त प्राणीहरूको कल्याण गर्ने, एउटा सकारात्मक बाटोमा ऊर्जाशील तरिकाबाट डिरेक्ट गर्ने र आफूमाथि आस्था राखेका र आस्था नराखेका सबैजनालाई एउटै भावले हेर्ने। आज हामीले पूर्व कुमारीसँग कुरा गर्ने प्रयास गऱ्यौँ, प्रयास त नभनौँ, एउटा मौका जुर्यो, सौभाग्य जुर्यो। यो सौभाग्य जुर्नु पछाडि पनि कर्मका कुराहरू नै जोडिएका छन्। कुमारी आमासँग कुरा गरिरहँदाखेरि उहाँ कुमारी कसरी बन्नुभयो, उहाँले सायद त्यो भाग्य लिएर आउनुभएको थियो, उहाँले कसैलाई तँ बन भनेर भन्यो, ती सबै कुरा गऱ्यौँ। यद्यपि कुमारीको त्यो समय सकिसकेपछि पनि उहाँले आफ्नो धर्म, आफ्नो कला, आफ्नो संस्कृतिलाई प्रवर्धन गर्नका लागि प्रत्येक दिन हिँडिरहनु भएको छ। हँसिलो हुनुहुन्छ, मुस्कान सदैव लिइरहनुहुन्छ, सबैको बारेमा राम्रो बोल्नुहुन्छ। मलाई लाग्छ उहाँले मलाई थाहा छैन, मलाई मन परेन भनेको होल इन्टरभ्यूमा हामीले सुनेनौँ। भगवान भनेको यही त हो नि, जसले सकारात्मक ऊर्जा दिन्छ, जसले अरूलाई दुःखको बेलामा हात र साथ दिन्छ र कुनै कम्प्लेन बिना आफ्नो जिन्दगी अगाडि बढाउँछ। नेपाली समाज जहाँ प्रत्येक महिलालाई पूजा गर्नुपर्छ भन्ने मान्यता राख्छ, त्यही समाजले एउटा महिलालाई जीवित देवीको रूपमा पुजिरहेको छ। योभन्दा ठुलो सिम्बल के होला? योभन्दा ठुलो अर्थ के होला? यहाँहरू सबैजनाले पनि मन्दिरमा रहेको देवीको पूजा गरिरहँदाखेरि घरमा भएका छोरी, श्रीमती, आमा, बुहारी, भाउजू, नन्द यी सबैको पूजा मात्र होइन, भावना पनि बुझ्न जरुरी छ। अनि मात्रै प्रत्येक कुमारीहरू खुसी हुन्छन्। कार्यक्रम सामर्थी हेरिदिनु भयो। प्रत्येक महिलाहरूमा भगवानको रूप हुन्छ भनेर भन्न खोजेको कार्यक्रम सामर्थी यहाँहरूलाई कस्तो लाग्छ, कृपया हामीलाई लेखेर पठाउनुहोला। अहिलेसम्म यहाँले दिनुभएको सुझावहरूलाई हामीले अगाडि बढाउने प्रयास गरेका छौँ। आजको कार्यक्रमबाट छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। नमस्ते।
Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो?
Powered by
parachute Naturale anti dandruff स्याम्पूको साथमा पाउनुहोस् ड्यान्ड्रफबाट 100% सम्म सुरक्षा।
आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Protection partner.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Glow partner.
Lux body wash, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
Education partner.
MIT, an internationally recognized degree.
LRI School. Banking partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner.
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Joy, beautiful by nature.
Everest momo मसाला, टेस्टमा बेस्ट, एभरेस्ट।
कपडाको गर्छ गजबको धुलाई। गोदरेज फ्याब liquid detergent.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.